जाइगोटहरू अङ्कुरण भएर के भयो त? स्पोरोफाइटाको अवस्थामा गयो, अर्थात् के भन्यो त? स्पोर बन्यो। के भन्यो त? स्पोर। अब यो स्पोरमा के हुन्छ? तिमीहरूलाई 9 क्लासमा पढ्ने माइटोसिस मियोसिसका कुरा म केही कुराहरू बताएका थिएँ च्याउवाला। यो बिरुवालाई जब हामी यसलाई राम्ररी अध्ययन गर्छौँ भने यसमा हामी धेरै प्रकारका कुराहरू देखिरहेको छौँ। यसमा जराको विकास भएको छ कि छैन? पातको विकास भएको छ कि छैन? त्यसपछि काण्डहरूको पनि विकास भएकै छ। भन्नुको अर्थ जरा काण्ड पात एकदम स्पष्टसँग छुटिएको छ। अरू पातभन्दा यसको पात फरक छ कि छैन? का कुरा थियो हाम्रो के त? किङडम प्लान्टीको तीनवटा डिभिजन मध्ये हामीले मेनली छलफल गरेका थियौँ के त? अल्गीको बारेमा, ठिक छ। आज हाम्रो बाँकी जुन डिभिजनहरू छ जसमा ब्रायोफाइटा र ट्राकियोफाइटा, र फेरि त्यो ट्राकियोफाइटालाई पनि तीनवटा सब डिभिजनमा डिभाइड गरिएको थियो, हैन? जसमा हाम्रो टेरिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्म। कुरा बुझ्यो बुझेन? र फेरि एन्जियोस्पर्मलाई पनि दुईवटा क्लासमा डिभाइड गरेको छ। त्यो के हो त? मोनोकोटिलिडन र डाइकोटिलिडन, अर्थात् एकदलीय र दुदलीय। यतिसम्मको कुरा यदि पढ्यो भने हाम्रो किङडम प्लान्टीका सबै कुराहरू हामी बुझिहाल्छौँ। कुरा बुझ्यो? ल त एकचोटि म तिमीलाई सिम्पली म यो चार्टबाट देखाउँछु र बाँकी कुराहरूलाई हामी आज पढ्ने प्रयास गर्छौँ। हामीहरू किङडम प्लान्टीमा छौँ, हो कि होइन? ल किङडम प्लान्टीलाई कसरी डिभाइड गरिएको छ भन्ने कुरा एकचोटि हामी हेर्छौँ। हामीले बुझेको थियो होइन, किङडम के थियो त हाम्रो प्लान्टी, होइन? किङडम प्लान्टीलाई के गरेको छ त जम्मा कतिवटा त? तीनवटा। कतिवटा त डिभिजनमा त? तीनवटा डिभिजनमा डिभाइड गरिएको छ। त अब त्यो डिभिजनहरू के छ त हाम्रो खास गरेर जसमा हामीले हिजो पढेका थियौँ हाम्रो के त अल्गी, होइन? अनि आज हामी पढ्नेछौँ के को बारेमा त? ब्रायोफाइटा, होइन? ब्रायोफाइटा र एउटा छ हामीहरूको के त ट्राकियोफाइटा। ल यसलाई तिमीहरूलाई हिजो भनेका थिए, यसमा पर्ने बिरुवाहरूलाई खास गरेर यसमा पर्ने बिरुवाहरू कस्तो हुन्छ त? थालस नेचरका हुन्छ। हामीले छलफल गरेको थियौँ नि हिजो। यसमा पर्ने बिरुवाहरू खास एकदम कम विकसित बिरुवाहरू, एकदम एककोशीय बिरुवाहरू र जरा कानपात नछुटिएका बिरुवाहरू पर्छ। जस कारणले गर्दा यसमा पर्ने बिरुवाहरूको जुन मेन नेचर थियो त्यो के थियो त हाम्रो थालस। जस कारणले गर्दा यसमा पर्ने बिरुवाहरूलाई हामी थाइलोफाइटा भनेर पनि चिन्छौँ। के त? थाइलोफाइटा, हैन? यसरी थाइलोफाइटा, ब्रायोफाइटा, ट्राकियोफाइटा। कुरा बुझेको बुझेन? हामी हुनको लागि हाम्रो बुकमा अल्गी दिएको छ। यसरी हामी तीनवटा के त यो के भयो तीनवटा त डिभिजन, यो के भयो त डिभिजन तीनवटा। फेरि यो हाम्रो यो ट्राकियोफाइटा अन्तर्गत पर्ने बिरुवाहरूलाई मतलब जुन हाम्रो यसमा खास गरेर विकसित बिरुवाहरू पर्ने गर्छ, सबभन्दा कम विकसित भनेको अल्गीमा जुन हिजो हामीहरू पढिसकेका छौँ, र त्योभन्दा अलि बढी विकसित के त ब्रायोफाइटा, र सबभन्दा बढी विकसित हाम्रो कहाँ पर्छ त ट्राकियोफाइटामा। त ट्राकियोफाइटालाई फेरि के गर्छ त विकसित बिरुवाहरूलाई पनि के गरेको छ त स्पेसल गुणहरूको आधारमा त्यसलाई पनि तीन भागमा डिभाइड गरेको छ। त ट्राकियोफाइटाको जम्मा कतिवटा सब डिभिजन हो त? तीनवटा, ठिक छ। त यसको पनि कतिवटा सब डिभिजन हो त? तीनवटा सब डिभिजन, ठिक छ। जसमा हाम्रो टेरिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्म छ। एउटा छ हामीहरूको टेरिडोफाइटा, हैन, टेरिडोफाइटा। दोस्रो नम्बरमा छ हामीहरूको जिम्नोस्पर्म र अर्को छ के त हामीहरूको एन्जियो, हैन, एन्जियोस्पर्म। यस प्रकारले के गरेको छ त किङडम प्लान्टीलाई यो किङडम प्लान्टीको ट्राकियोफाइटा जुन डिभिजन छ त्यसलाई तीनवटा सब डिभिजनमा डिभाइड गरेको छ। र यो हाम्रो खास गरेर यसमा पर्ने बिरुवाहरू कस्ता बिरुवा त विकसित बिरुवाहरू छन्, हैन। फेरि के गरेको छ त यसमा पनि दुई खालका बिरुवा देखिएको छ। हामी सानो क्लासमा पनि पढेका छौँ त्यो कुराहरू। के त एन्जियोस्पर्ममा एक दलीय र दुई दलीय, हैन, बिउ एउटा फ्लेक्टा भएको र त दुई एक र दुईटा फ्लेक्टा भएको, मोनोकोटिलिडन र डाइकोटिलिडन, ठिक छ। यस प्रकारले यहाँ हाम्रो एउटा हुन्छ के त मोनोकोटिलिडन हैन, मोनोकोटिलिडन र एउटा हुन्छ हामीहरूको डाइकोटिलिडन। यस प्रकारले हामीहरू के त बिरुवालाई किङडम प्लान्टीलाई यसरी डिभाइड गरेको छ। यो कुरा तिमीहरूलाई याद हुनुपर्छ, यो चार्ट तिमीलाई याद राख्नुपर्ने हुन्छ। कुरा बुझ्यो? ल त हामी यहाँसम्मका कुरा पढिसकेका छौँ। यसमा हामीले बढी कुरा पढेका थिएन। यसरी बुझेका थियौँ कि हरितकण भएका जति पनि बिरुवाहरू छ त्यो बिरुवाहरूमा सबैभन्दा कम विकसित बिरुवा हाम्रो कहाँ पर्छ त? यो डिभिजन अल्गी अन्तर्गत पर्छ। आज हामी यहाँबाट कुरा गर्छौँ त अल्गीभन्दा अलि विकसित बिरुवाहरू हैन, अल्गीभन्दा अलि के त विकसित बिरुवाहरू हाम्रो कहाँ त डिभिजन ब्रायोफाइटा अन्तर्गत पर्छ। अब ब्रायोफाइटामा हामी धेरै कुराहरूको बारेमा यसमा पर्ने बिरुवाहरूको जुन लक्षणहरू हुन्छ त्यसका बारेमा पनि इम्पोर्टेन्सले धेरै कुराहरू हामी छलफल गर्नेछौँ। कुरा बुझेको बुझेन? अब तिमीहरूलाई भनेका थिए कि यसमा केही के त एककोशीय जीवहरू पनि, एककोशीय बिरुवाहरू पनि पर्छ। ध्यान दिएर सुन है, यसमा के त एककोशीय जीवहरू मतलब बिरुवाहरू पर्छ। यसमा अब यहाँबाट जति पनि बिरुवाहरूको हामी छलफल गर्छौँ त्यो सबै कस्ता प्रकारका त बहुकोशीय बिरुवाहरू हैन, हरितकणमा पनि कस्ता त बहुकोशीय बिरुवाहरू। अब केही कुराहरू के हुन्छ त कमन हुन्छ। अब जसरी किङडम प्लान्टीको कुरा हामी गर्ने बित्तिकै हामीलाई यो बुझ्नुपर्ने हुन्छ कि सबै हरितकण बिरुवाहरू छ। जब सबै हरितकण छ त सबैको कोषमा त के पाइन्छ त क्लोरोफिल पाइन्छ नै। भन्नुको सबैले आफ्नो खाना आफै बनाउन सक्छ, सबै के त हरितकण हुन्छ, अटोट्रप्स हुन्छ। यो कुराहरू त कमन पोइन्टहरू छ। हामी यो कुराहरू जसको पनि लक्षण लेख्दाखेरि हामी यो लेख्न सक्छौँ किनकि यो कमन पोइन्ट छ। कुरा बुझेको बुझेन? हो। अब मेन कुरा गर्छु हाम्रो के को बारेमा त ब्रायोफाइटा अन्तर्गत पर्ने बिरुवाहरूका मुख्य मुख्य लक्षणहरू र यसमा धेरै इम्पोर्टेन्स कुराहरू पनि हामी बुझ्ने प्रयास गर्छौँ। कुरा बुझ्यो? जस्तै अब तिमीहरूलाई यसमा बुझ्नुपर्ने कुरामा के के आइहाल्छ भने खास गरेर हाम्रो जस्तै यसमा पर्ने बिरुवाहरूको एक्जाम्पलको कुरा गर्यो भने यसमा मर्केन्सिया, त्यसपछि मस र रिसिया। योभन्दा पहिले जुन हामी पढेका थियौँ जसमा के के थियो त स्पाइरोगेरा थियो, क्लाइडोमोनास थियो, त्यसपछि भल्भक्स थियो, त्यसपछि फ्युकस थियो। सबभन्दा इम्पोर्टेन्ट कुरा याद राख्ने के छ तिमीलाई त एक्जाम्पल धेरै इम्पोर्टेन्ट छ, याद राख्नुपर्ने हुन्छ। किनकि एक्जाम्पल दिइहाल्छ तिमीहरूलाई भन्छ वर्गीकरण गर्नको लागि त हामीलाई कहाँबाट लिएको छ, यदि त्यो कुरा यदि आउँछ भने हामी सजिलोसँग वर्गीकरण गर्न सक्छौँ। कुरा बुझ्यो बुझेन? हो। त ल अब यसमा पर्ने बिरुवाहरूको बारेमा म केही कुराहरू बताउने प्रयास गर्छु। तिमीहरूलाई के भने कि यसमा पर्ने बिरुवाहरू खास गरेर सरी यसमा पर्ने बिरुवाहरू यसको तुलनामा बढी विकसित हुन्छ हैन। यसमा भएका बिरुवाहरूमा के हुन्छ जराकाण्ड पात राम्ररी छुटिएका हुँदैन। तर यो ब्रायोफाइटा अन्तर्गत पर्ने बिरुवाहरू के हुन्छ त्यो विकसित भए तापनि यसमा पर्ने एउटा बिरुवा छ जसको नाम छ मर्केन्सिया। याद राख्ने, मर्केन्सिया हुनको लागि त हाम्रो ब्रायोफाइटामा परे तापनि यो पनि कस्तो नेचरका हुन्छ त थालस नेचरका हुन्छन्। र मर्केन्सियालाई छोडेर बाँकी जति पनि बिरुवाहरू हुन्छ त्यो के हुन्छ त यो यसको तुलनामा के हुन्छ त विकसित हुन्छ। अब एउटा के हुन्छ त एउटा दुईटा अपवादमा त आइहाल्छ नि। त याद राख्ने, ब्रायोफाइटा अन्तर्गत परेर पनि हैन, ब्रायोफाइटा अन्तर्गत पर्छ तर पनि के त थालस नेचरका जसको नाम के हो त हाम्रो मर्केन्सिया। याद राख्ने के त नाम हो त मर्केन्सिया। कस्तो शरीर कस्तो हुन्छ त थालस नेचरको हुन्छ। अब तिमीहरूलाई यसमा धेरै इम्पोर्टेन्ट कुरा के छ भने यिनीहरू कहाँ त हाम्रो खास गरेर ओसिलो ठाउँमा पाइन्छ र यसको सबभन्दा बढी इम्पोर्टेन्ट यसमा पर्ने जुन बिरुवाहरू छ, हैन, यसलाई हामीहरू उभेचर बिरुवा भन्छौँ। कस्ता बिरुवा भन्नु त उभेचर। अब यसलाई उभेचर किन भनिन्छ त्यसको बारेमा पनि पढ्छौँ हामीहरू। उभेचर बिरुवा, यसमा पर्ने बिरुवाहरूलाई के भन्छ त उभेचर भनिन्छ। अब उभेचर किन भनिन्छ यसको बारेमा हामी बुझ्ने प्रयास गर्छौँ। हेर के हुन्छ भने ब्रायोफाइटा अन्तर्गत पर्ने जति पनि बिरुवाहरू हुन्छ उनीहरू जब प्रजनन गर्छ नि, प्रजनन गर्ने समयमा उनीहरूलाई पानीको आवश्यकता पर्छ। के गर्ने समयमा त? के गर्ने समयमा त? प्रजनन गर्ने समयमा। कुरा बुझेको बुझ्न? उभेचरको मतलब के हुन्छ? जमिन र पानी दुवैमा त हुनको लागि पानीमा जुन पाइन्छ पाइन्छ, तर जुन पानीमा पाइँदैन तिनीहरूलाई पनि के चाहिन्छ त? मतलब जब उनीहरू प्रजनन गर्छ त प्रजनन गर्ने समयमा पानीको आवश्यकता पर्छ। त पानीको आवश्यकता त परिहाल्यो नि। त जसरी पानीको आवश्यकता पर्यो त हामी त्यसै कारणले गर्दा हामी त्यसलाई के भनिदिन्छौँ त? उभेचर बिरुवा। अब कसरी पानीको आवश्यकता पर्छ, जुन प्रजनन गर्छ त प्रजनन गर्ने क्रममा कुन समयमा चाहिन्छ हैन, हैन, त्यसको कुराहरू हामी विस्तृतमा पढ्नेछौँ एकछिनमा। पहिला हामीले यो बुझ्नुपर्छ कि ब्रायोफाइटा अन्तर्गत पर्ने बिरुवालाई हामी के भने त उभयचर भन्छौँ। के भने त उभयचर भन्छौँ, किनकि यसमा पर्ने जुन बिरुवाहरू हुन्छ मैथुनिक प्रक्रियाबाट जब प्रजनन गर्छ त्यो प्रजननको समयमा गर्भधारण हुने समयमा के चाहिन्छ त पानीको आवश्यकता पर्छ। कुरा बुझेको छैन? जस कारणले गर्दा यसमा पर्ने बिरुवालाई के भन्छ त उभयचर भन्छ। अब यसका मुख्य मुख्य अब विशेषताहरूलाई अब हामी के त पोइन्ट वाइज बुझ्ने प्रयास गर्छौँ, ठिक छ? केमा त हाम्रो डिभिजन ब्रायोफाइटा अन्तर्गत पर्ने बिरुवाहरूको जुन लक्षण छ, विशेषता छ, त्यो लक्षण र विशेषतालाई अब हामी पोइन्ट वाइज बुझ्ने प्रयास गर्छौँ। त सबैलाई थाहा छ कि वनस्पतिहरू कस्तो हुन्छ त बहुकोषीय हुन्छ। त्यसपछि कुनै बिरुवाहरूको शरीर थालस हुन्छ भने धेरैजसो बिरुवाहरूमा के हुन्छ त जरा काण्ड पातहरू ज्वाइटहरू छुटिएको हुन्छ। कुरा बुझेको छैन? त्यसपछि यिनीहरू कस्तो ठाउँमा त ओसिलो ठाउँमा पाइन्छ खास गरेर, हैन, ओसिलो। अब धेरै इम्पोर्टेन्ट कुरा आउँछ जुन हाम्रो छ पोइन्ट नम्बर अङ्ग र पोइन्ट नम्बर 6, यो धेरै इम्पोर्टेन्ट छ। यसलाई बुझ्नको लागि तिमीहरूलाई केही समय दिनुपर्ने हुन्छ, एकदम ध्यानपूर्वक सुन्नुपर्ने हुन्छ। कुरा बुझ्यो? यो अब हाम्रो डिभिजन ब्रायोफाइटा अन्तर्गत पर्ने बिरुवाहरूमा अब यसको जुन पोइन्ट नम्बर अङ्ग जुन छ यसको गुण र च, यसलाई धेरै म राम्रोसँग तिमीलाई बुझाउने प्रयास गर्छु। यो धेरै तिमीलाई एकदम ध्यान दिएर सुन्नुपर्ने कुरा हुन्छ। हेर, यसमा पर्ने बिरुवाहरूको बारेमा तिमीलाई भनेका थिएँ कि यसमा पर्ने बिरुवालाई के भनिन्छ त उभयचर भनिन्छ, ठिक छ? अब यो उभयचर भन्नुको मेन रिजन अब तिमीहरूलाई म बुझाउने प्रयास गर्छु, ध्यान दिएर सुन। ब्रायोफाइटा अन्तर्गत पर्ने बिरुवाहरूमा खास गरेर यिनीहरूको प्रजनन दुई चरणमा हुन्छ। कुरा बुझ्यो? कति चरणमा त दुई चरणमा। एउटा ग्यामेटद्वारा ग्यामेटहरू मिलेर जाइगोट बन्छ, त यो त मैथुनिक प्रजनन भइ नै हाल्यो, होइन? ग्यामेटहरू मिलेर के त जाइगोट बनेको हुन्छ र फेरि त्यो जाइगोटबाट नयाँ बिरुवाको विकास हुँदैन, जाइगोट फेरि अङ्कुरण भएर स्पोर बनाउँछ। अब तिमीहरूको दिमागमा आउँछ यो फेरि स्पोर के भइहाल्यो त? स्पोरको मतलब म तिमीलाई सम्झाउँछु। जब तिमीहरू 8 क्लासमा थियो त 8 क्लासमा अमैथुनिक प्रजननका धेरै प्रकारहरू पढेको थियो होला, होइन? त अमैथुनिक प्रजननमा जस्तै फिसन, बडिङ, हैन, फ्रेगमेन्टेसन, स्पोरुलेसन, भेजिटेटिभ प्रोपागेसन जस्ता अमैथुनिक प्रजननका प्रकार तिमीहरू पढेको थियो होला। याद छ कि छैन? छैन भने तैपनि म सम्झाउने प्रयास गर्छु। त उन्यु त सबैले हेरेको छ, उन्यु त बुझ्छ नि तिमीहरू। यहाँ यो वाला फिगर जुन छ तिमीहरूको किताबमा पनि दिएको छ। हाम्रो यो खास गरेर के हुन्छ त हाम्रो जति पनि यो वालहरू हुन्छ नि, जहाँ छाया परेको हुन्छ त्यस्ता झाँक्रीहरूमा एकदम झौवाहरू हुन्छ नि, त्यस्तो ठाउँमा अलिअलि छाया परेको ठाउँमा त्यहाँ बढी प्रकाश गइरहेको हुँदैन, अलिअलि मात्रै प्रकाश गइरहेको हुन्छ, त्यस्तो ठाउँमा हुन्छ। तिमीहरूलाई म यता पढाउँछु नै टेरिडोफाइटामा हाम्रो खास गरेर उन्युको बारेमा त्यहाँ भन्छु नि म। अब म केही कुरा तिमीलाई याद गराउन चाहेँ, त्यो उन्युको पातको पछाडि जस्तै उन्यु हुन्छ नि, उन्युको पात प्वाख जस्तै हुन्छ, बिचमा यस्तो कटे कटेको हेर्न, यस्तो टाइपको, कुरा बुझेको हेर्न। त त्यसको पात जुन हुन्छ नि, जस्तै यो पात, यो पातको पछाडिवाला भागमा के हुन्छ, पछाडिवाला भागमा एकदम खैरो खैरो टाइपको दाना हुन्छ, एकदम दाना, कुरा बुझ्यो? त्यही दाना के हुन्छ, त्यही दानाभित्र के हुन्छ त स्पोर हुन्छ र त्यो दाना फुटेर स्पोर तल झर्छ र तल झरेपछि त्यहाँबाट नयाँ बिरुवाको विकास हुन्छ। त त्यसमा यो स्पोरबाट नयाँ बिरुवा बन्नु नै के हो त स्पोरुलेसन हो। तर यो स्पोर बन्नको लागि त्यहाँ भाले र पोथी ग्यामेटको आवश्यकता पर्दैन। त्यो एउटा अमैथुनिक प्रजनन हो जुन कुनै कुनै बिरुवामा जस्तै च्याउमा भयो, उन्युमा भयो, यस्ता प्रकारका बिरुवामा के हुन्छ त त्यो बिरुवाको भागैसँग त्यो के हुन्छ त विकसित भएको हुन्छ। जस्तै हाम्रो के त उन्युको पातमा हुन्छ। कुरा बुझेको होइन? त याद राख्नुपर्ने कुरा के छ भने त स्पोरुलेसन के हो भन्ने कुरा हामीले बुझ्यौँ हैन। बिरुवामा भएको स्पोरबाट के हुन्छ त नयाँ बिरुवाको विकास हुनु के हो त हाम्रो स्पोरुलेसन हो। त्यो एउटा के हो त अमैथुनिक प्रजनन हो। त अब तिमीहरूलाई पहिले त स्पोरुलेसन बुझाउनु पर्ने थियो हैन। त यसमा के हुन्छ भने जब ब्रायोफाइटा अन्तर्गत पर्ने बिरुवाहरूमा भाले र पोथी ग्यामेटको मिलन हुन्छ त के भन्छ त जाइगोट बन्छ र त्यो जाइगोट फेरि अङ्कुरण भएर एक चरणमा त जाइगोट बनिहाल्यो, पहिलो चरणमा त जाइगोट बन्यो, कुरा बुझ्यो? र त्यो जाइगोट फेरि अङ्कुरण भएर स्पोर बन्छ, कुरा बुझेको होइन? अनि त्यो स्पोरबाट फेरि नयाँ बिरुवाको विकास हुन्छ, कुरा बुझिरहेछ नि? त भन्नुको अर्थ के हो भने यिनीहरू आफ्नो जीवन प्रक्रियामा प्रजनन गर्नको लागि दुईवटा चरण अपनाइन्छ। एउटा त भयो ग्यामेट बनायो जसलाई हामी ग्यामेटोफाइट भन्छौँ र फेरि त्यो ग्यामेटोफाइट के को रूप लिन्छ त? स्पोर बनाउँछ, त्यसलाई हामी स्पोरोफाइट भन्छौँ। मतलब जीवन प्रक्रियामा यसले के त एक पछि अर्को दुईटा चरणलाई अपनाउँछ के त प्रजननको समयमा। कुरा बुझेको होइन? एउटा के भयो त गेमेटोफाइट र अर्को के भयो त स्पोरोफाइट। त यसरी गेमेटोफाइट र स्पोरोफाइट एक पछि अर्को के त चरण अपनाएर जुन प्रजनन गर्छ, यो प्रक्रियालाई हामी भन्छौँ अल्टरनेसन अफ जेनेरेसन। कुरा बुझ्यो? अल्टरनेसन भनेको एक पछि अर्को भन्छ, अल्टरनेट भनिरहेको हुँदैन, एक पछि अर्को। त अल्टरनेसन अफ जेनेरेसनमा हामीलाई यही कुरालाई बुझ्नु एकदम इम्पोर्टेन्ट थियो। अब हेर ध्यान दिएर, अब ग्यामेट बनाउँछ त यो बिरुवाहरूको जुन भाले र पोथी भाग त अलग अलग हुनु पर्यो नि, भालेवाला अलग हुनु पर्यो पोथीवाला, किनकि ग्यामेटको मतलबै के हुन्छ, भाले र पोथी अलग अलग हुन्छ। कुरा बुझेको छैन? त याद राख्ने, गेमेटो एउटा भयो गेमेटोफाइट्स, एउटा भयो स्पोरोफाइट। त गेमेटोफाइटको अवस्थामा भाले र पोथी छुट्टा छुट्टै के हुन्छ त गेमेट बनाउँछ। त भालेवाला कहाँ र पोथीवाला कहाँ, त्यो भागको नाम के हो, त्यसलाई एकदम इम्पोर्टेन्टली याद राख्नुपर्ने हुन्छ। त भाले बिरुवाले के गर्छ त कुन भागमा त एन्थेरेडियम, के त एन्थेरेडियम भागमा भाले गेमेट बनाउँछ। एकदम इम्पोर्टेन्ट छ याद राख्ने। कसले त भाले बिरुवाले हैन, भाले बिरुवाले एन्थेरेडियममा केमा त एन्थेरेडियममा भाले गेमेट बनाउँछ र पोथी बिरुवाले आर्किगोनियममा, पोथी बिरुवाले केमा त आर्किगोनियममा पोथी गेमेट बनाउँछ। कुरा बुझ्नुमा आयो का हैन? दुईटा याद राख्नुपर्ने हुन्छ, एउटा भयो एन्थेरेडियम र एउटा भयो आर्किगोनियम। एन्थेरेडियम र आर्किगोनियम। कुरा बुझ्नुमा आयो का हैन? ल त भालेले एन्थेरेडियममा भाले गेमेट, त्यो पार्टको नाम हो एन्थेरेडियम, र पोथी बिरुवाले आर्किगोनियममा पोथी गेमेट। तिमीलाई सोध्छ ब्रायोफाइटा अन्तर्गत पर्ने बिरुवाहरूको भाले गेमेट कुन भागमा बन्छ त याद राख्ने एन्थेरेडियम, र पोथी गेमेट कहाँ त आर्किगोनियम। अलि बोल्न तिमीहरूको मुखमा के राखेछ तिमीहरू, भन त एन्थेरेडियम, त बोल्नमा के गइरहेछ म कस्तो बगलबेहरू छ भाग। एन्थेरेडियम भन्न कमसेकम बोल्छ त तिमीहरूलाई के हुन्छ त बोल्न पनि भन्छु, उच्चारण गर्न त उच्चारण गर्न पनि गाह्रो भइरहेको हुन्छ। त बोल्नमा खालि यस्तो मुख हेर्छ भइहाल्यो, सत्यनारायण भगवानको यो पूजामा बसेछ जस्तै मुख खालि हेर्ने काम गर्छ। यो धेरै इम्पोर्टेन्ट पार्ट छ, अब तिमीहरूलाई यादै रहँदैन यो कुराहरू। कुरा बुझेको छैन? ल त एन्थेरेडियममा के भयो त भाले गेमेट र आर्किगोनियममा पोथी गेमेट भन्छ। अब यहाँबाट बुझ्ने तिमीहरूलाई भनेको त्यसलाई उभयचर किन भनिन्छ। अब एन्थेरेडियममा भएका, सुन्नु ध्यान दिएर, एन्थेरेडियममा भएका भाले गेमेट पानीको माध्यमबाट आर्किगोनियमको पोथी गेमेटको सम्पर्कमा आउँछ। के को सहयोगबाट त पानी। त यसरी पानीको माध्यमबाट के त पोथीको आर्किगोनियमको पोथी गेमेटमा जुन के हुन्छ त मिल्छ, अनि मिलेपछि त्यसपछि जाइगोट बन्छ। यस कारणले गर्दा उनीहरूलाई के भयो त यसको जीवन प्रक्रियामा के त पानीको आवश्यकता पर्यो कि परेन? त यसरी पानीको आवश्यकता पर्नुको कारणले गर्दा यसलाई हामी के भन्यौँ त उभयचर बिरुवा। अब तिमीलाई एक्जाममा कसरी सोधिदिन्छ, डिभिजन अथवा सब डिभिजनको तिमीलाई के दिइहाल्छ थाहा छ त विशेषता दिइहाल्छ, र त्यो विशेषताको आधारमा अब यो कुन किङडममा पर्यो, कुन डिभिजनमा पर्यो, यसमा पर्ने बिरुवाको अन्य लक्षण के हुन्छ, यसमा पर्ने बिरुवाको उदाहरण के हुन्छ, यस्ता टाइपको पनि क्वेसन सोध्न सकिन्छ। कुरा बुझेको होइन? त क्वेसन साइन्समा लाइनबाट पनि सोध्न सकिन्छ, तिमीहरूलाई थाहै छ। त्यही भएर याद राख्ने। त एउटा हामी के बुझ्यौँ त एन्थेरेडियममा भएको के त भाले गेमेट पानीको माध्यमबाट आर्किगोनियममा भएको पोथी गेमेटसँग समागम भई जाइगोट बन्छ। कुरा बुझ्यो? र अब जाइगोट बनिसकेपछि उक्त जाइगोट के हुन्छ त अङ्कुरण भएर अब के बन्छ त स्पोर। के भन्छ त स्पोर। त यहाँसम्मको प्रक्रियालाई सुन्नु ध्यान दिएर, स्पोर बन्नुभन्दा पहिलेसम्मको प्रक्रिया के भयो त गेमेटोफाइट्स भयो कि स्पोरोफाइट भयो? किनकि यो गेमेट बन्यो कि स्पोर बन्यो? अहिले के बन्यो? पहिले कुन प्रक्रियामा भाग लियो त? स्पोर बन्यो सुरुमा। ए पहिले त ग्यामेट बन्यो, यहाँ पनि गेमेट, यहाँ पनि, त्यसपछि जाइगोट बन्यो। र जाइगोटसम्मको कहानी हामी के बुझ्नु त गेमेटोफाइटा के स्पोरोफाइटा भयो जाइगोटसम्म। जाइगोट अब त जाइगोट पछि स्पोर बन्छ नि, त जाइगोटसम्म के भयो त गेमेटोफाइट भयो। के भयो त गेमेटोफाइट। अब त्यो गेमेटोफाइट पछि अर्को चरणमा जान्छ। अर्को चरण भनेको हाम्रो के हो त स्पोरोफाइट। त अब त्यो जाइगोट के हुन्छ त डेभलप भएर अङ्कुरण भएर अब के हुन्छ त स्पोर बन्छ। के बन्छ त? स्पोर बन्छ, हैन? एन्थेरिडियममा रहेको भाले गेमेट पानीका माध्यममा पोथी बिरुवाहरूको आर्केगोनियममा पुगी त्यहाँ बनेको पोथी गेमेट वा ओभमसँग निषेचन भएर माने फर्टाइल भएर जाइगोट बन्छ र अब जाइगोट बनेपछि उक्त जाइगोट अङ्कुरण भएर स्पोरोफाइट अवस्थाको रूप लिन्छ। अब त्यो जाइगोट के को रूप लिन्छ त? अब स्पोरोफाइटा, हैन? स्पोरोफाइटामा रहेको स्पोर मातृकोषमा मियोसिस कोष विभाजन भएर के हुन्छ त? हेप्लोइड स्पोर उत्पादन हुन्छ। फेरि यहाँबाट केही नयाँ कुरा बुझ्न आउँछ हेर। अब यहाँबाट हेप्लोइड डिप्लोइडको कुरा आउँछ हैन। अब तिमीलाई भनेको थिएँ कि भाले मेल, सुन ध्यान दिएर, मेल गेमेट हैन र फिमेल गेमेटबाट के बन्यो त हाम्रो जाइगोट बन्यो। के बन्यो त? जाइगोट बन्यो हैन। अब जाइगोट बनिसकेपछि जाइगोटहरू अङ्कुरण भएर के भयो त? स्पोरोफाइटाको अवस्थामा गयो, अर्थात् के बन्यो त? स्पोर बन्यो। के बन्यो त? स्पोर। अब यो स्पोरमा के हुन्छ? तिमीहरूलाई 9 क्लासमा पढ्ने माइटोसिस मियोसिसका कुरा म केही कुराहरू बताएका थिएँ च्याउवाला च्याप्टरमा, याद छ तिमीहरूलाई? माइटोसिस मियोसिस के हुन्छ भन्ने कुरा भनेका थिए तिमीहरूलाई। जस्तै के हुन्छ त, शरीरका कुनै पनि भागहरूको जब वृद्धि विकास हुन्छ त त्यस्तो अवस्थामा हाम्रो सेलमा भएको जुन क्रोमोजोमको सङ्ख्या हुन्छ, जस्तै मानिसमा क्रोमोजोमको सङ्ख्या कतिवटा हुन्छ त? 46वटा हैन, 23वटामा हुन्छ। त माइटोसिस सेल डिभिजनमा के हुन्छ त? फुल टु कपी भएर जस्तै अब 46वटा छ नि त, नयाँ सेलमा पनि क्रोमोजोमको सङ्ख्या कतिवटा हुन्छ त? 46 हुन्छ। त यो यस्ता प्रकारका जुन हाम्रो सेल डिभिजन हुन्छ नि, जसमा क्रोमोजोमको सङ्ख्या त्यही रहन्छ, त्यसमा मतलब परिवर्तन आउँदैन, आधा अथवा दोब्बर अथवा केही त्यस्ता प्रकारका कुनै पनि प्रकारका चेन्ज आउँदैन। त्यस्ता प्रकारका जुन हाम्रो सेल डिभिजन हुन्छ त्यसलाई हामी के हुन्छ? माइटोसिस। त्यस्ता प्रकारका सेल डिभिजनलाई के भन्यो त? माइटोसिस। र एउटा यस्तो प्रकारको हाम्रो के हुन्छ सेल डिभिजन हुन्छ, जुन सेल डिभिजनमा हाम्रो सेल डिभाइड भएर जुन नयाँ सेल बन्छ र त्यसमा के त हाम्रो क्रोमोजोमको सङ्ख्या ठ्याक्कै आधी भइहाल्छ हैन। त ठ्याक्कै मतलब फुल सेट अफ क्रोमोजोम हुनु के हो त? डिप्लोइड हो। सेल डिभिजन भएर हाम्रो जति पनि क्रोमोजोम हाम्रो एउटा सेलमा हुन्छ, सेम त्यही फोटो कपी हाम्रो नयाँ सेलमा हुन्छ, त्यो के भयो त? माइटोसिस। र सेल डिभिजन भएर खास गरेर के हुन्छ त? क्रोमोजोमको सङ्ख्या आधी हुनु के हो त? हाम्रो मियोसिस हो। कुरा बुझेको होइन? त माइटोसिसमा के हुन्छ त? खास गरेर वृद्धि विकासको जब कुरा आउँछ, शारीरिक बनावट वृद्धि विकासका, त्यस्तो अवस्थामा कुन प्रकारको हाम्रो तिमीहरूलाई म पढाउँछु नै, आउने च्याप्टरमा माइटोसिस मियोसिसको बारेमा एकदम राम्रोसँग भन्छु नै। अहिले हामीलाई मात्रै बुझ्नुपर्ने कुरा छ, मतलब बुझ्ने प्रयास गरौँ कि माइटोसिस के हो, जेनरलमा के हो भन्ने कुरा मात्रै बुझ्ने प्रयास गर्छौँ। त माइटोसिस मियोसिस बुझेको होइन? याद राख्ने, माइटोसिसमा के हुन्छ त? क्रोमोजोमको सङ्ख्या अथावतै रहन्छ र मियोसिसमा के हुन्छ त? क्रोमोजोमको सङ्ख्या आधा भइहाल्छ। जस्तै अब मियोसिस कस्तो अवस्थामा हुन्छ? जब प्रजननको कुरा आउँछ हैन, जस्तै अब माने कसैलाई सन्तान भएछ, ठिक छ। अब मानौ कसैको जुन सन्तान भएको छ, त सन्तान हुनुभन्दा पहिले जुन आमा र बुवामा के होला त, त्यो तिनीहरू आपसमा के त सम्बन्ध बनाए होला, त त्यस्तो अवस्थामा के त आमाबाट पनि क्रोमोजोमको सङ्ख्या आधा आधा, जस्तै 46वटामा कतिवटा त 23वटा, र बुवाबाट पनि कतिवटा त 46वटामा 23वटा आएर मात्रै तिनीहरू मिलेर जाइगोट बन्यो होला। माने हाफ सेट अफ क्रोमोजोम कहाँबाट त? आमाबाट, र हाफ अफ सेट अफ chromosome के भयो त? बुवाबाट मिलेर त्यसपछि मात्रै जाइगोट बन्छ। त कस्तो अवस्थामा त? प्रजननको अवस्थामा। कस्तो अवस्थामा खास गरेर त? प्रजनन गर्ने अवस्थामा के हुन्छ त? जुन जहाँ सेल डिभिजन हुन्छ त्यो सेल डिभिजन खास गरेर कस्तो सेल डिभिजन हुन्छ त? हाम्रो मियोसिस। कस्तो सेल डिभिजन हुन्छ त? मियोसिस। त याद राख्ने, अब स्पोर बनेपछि यसको मातृ सेलमा के हुन्छ त? मियोसिस। के त? मियोसिस सेल डिभिजन। के त? सेल डिभिजन भएर, मियोसिस सेल डिभिजन भएर के हुन्छ त? याद राख्ने, मियोसिस कोष विभाजन भएर हेप्लोइड स्पोर बन्छ। कस्तो स्पोर बन्छ त? हेप्लोइड। हेप्लोइड भनेको यन, कस्तो त? हेप्लोइड, हेप्लोइड स्पोर बन्छ र यही स्पोरबाट खास गरेर यही स्पोरबाट नयाँ बिरुवाको उत्पत्ति हुन्छ। कुरा बुझेको होइन? त यिनीहरूले आफ्नो जीवनकाल, पुरै जीवनमा खास गरेर जुन प्रजनन गर्ने जुन अवस्था थियो त्यसमा के त कति चरणमा गयो त? दुई चरणमा। कति चरणमा त? दुई चरणमा। सुरुमा के थियो त? गेमेट बनायो, गेमेटोफाइटिक अवस्था। दोस्रो के त? स्पोर बनायो, यसलाई स्पोरोफाइटिक अवस्था भन्यो। त यसरी के भयो त? एक पछि अर्को दुईटा चरणलाई अपनाएको छ। यही प्रक्रियालाई नै हामी के भन्छौँ त? अल्टरनेसन अफ जेनेरेसन भन्छौँ। कुरा बुझेको होइन?
हो, त्यसैले यो स्पोर उत्पादन गर्ने यो अवस्थालाई हामी स्पोरोफाइट भन्छौँ। त यो हाम्रो सुरुवाला जुन थियो त्यो गेमेटोफाइट थियो हैन, र यसरी हाम्रो के बन्यो त हेप्लोइड स्पोर बनेको अवस्था नै के हो त स्पोरोफाइटिक अवस्था हो। भन्नुको अर्थ सुरुवातमा यिनीहरूले के गर्यो त गेमेटद्वारा जाइगोट बनायो, जसलाई हामीहरू के भन्यौँ त गेमेटोफाइट, र फेरि त्यो जाइगोटहरू अङ्कुरण भएर फेरि स्पोरको रूप लियो, जसलाई हामी स्पोरोफाइटा भन्छौँ। त्यस प्रकारले हामी भन्न सक्छौँ कि एउटै बिरुवामा स्पोरोफाइटिक र गेमेटोफाइटिक चरण एकपछि अर्को गरेर पुरा हुन्छ, जुन प्रक्रियालाई हामी के भन्ने त अल्टरनेसन अफ जेनेरेसन। तिनीहरू के हुन्छ त अल्टरनेसन अफ जेनेरेसन गर्ने गर्छ। कुरा बुझेको होइन? अल्टरनेसन अफ जेनेरेसनको मिनिङ बुझेको होइन? जुन विद्यार्थीले यो अङ्ग पोइन्ट नम्बर अङ्ग बुझे होला त्यो विद्यार्थीले अल्टरनेसन अफ जेनेरेसन के हो भन्ने कुरामा सायद डाउट हुँदैन होला। के छ डाउट? अल्टरनेसन अफ जेनेरेसनको मतलबै के भयो त? हो, एकपछि अर्को दुवै चरणलाई अपनाउनु। जस्तै यसमा के के अपनाएको छ त गेमेटोफाइट र स्पोरोफाइट। एकैचोटिमा नयाँ बिरुवाको विकास भएको छ। जस्तै हाम्रो विकसित बिरुवाहरूमा के हुन्छ त भाले गेमेट र पोथी गेमेट मिल्छ अनि मिलेपछि जाइगोट बन्छ, जाइगोटबाट विकास हुन्छ र त्यसबाट नयाँ बिरुवाको विकास हुन्छ। भन्नुको अर्थ अब त्यो जाइगोट वृद्धि, जाइगोट के त डेभलप भएर बिउ बन्छ, बिउबाट फेरि नयाँ बिरुवा आउँछ कि आउँदैन? तर यसमा हाम्रो त्यस्तो थियो, यसमा के थियो त? यसमा मेनली हाम्रो के थियो त भाले र पोथी गेमेट मिलेर जाइगोट बन्यो र जाइगोट फेरि अङ्कुरण भएर स्पोरको रूप लियो अनि स्पोर बनिसकेपछि त्यसबाट फेरि नयाँ बिरुवाको विकास हुन्छ। त यहाँ के भयो त यो आफ्नो जीवनमा कतिवटा चरण त दुईटा, एउटा गेमेटोफाइट then after sporophyte, त्यसपछि के भयो त नयाँ बिरुवाको विकास भएको। जस कारणले गर्दा हामी भन्न सक्छौँ एउटै बिरुवामा स्पोरोफाइटिक र गेमेटोफाइटिक चरण एकपछि अर्को पुरा हुने जुन हाम्रो जीवन प्रक्रिया हुन्छ, जसलाई नै हामी के भन्छौँ त अल्टरनेसन अफ जेनेरेसन। त यो अल्टरनेसन अफ जेनेरेसनलाई बुझाउनको लागि तिमीलाई यत्रो कहानी भनेको छु। त अब के हुन्छ कहिले काहीँ अब अल्टरनेसन अफ जेनेरेसन के हो भन्ने कुरा बुझ्नमा अलिक गाह्रो भइरहेको हुन्छ, त्यही भएर यत्रो कहानी रच्नु जरुरी थियो। अब त बुझ्यो होला कि डाउट छ? छैन होला डाउट। अब अल्टरनेसन अफ जेनेरेसन भन्ने बित्तिकै अब त यो भन्दैन के म सुनेकै छैन बुझेकै छैन, यस्तो त नभन्ने नि कि भन्छौ? हो, यस्तो भन्ने काम नगर्ने अब। ल ठिक छ। ल अब एउटा कुरा अझै भन्छु तिमीहरूलाई, अब खास गरेर हाम्रो डिभिजन ब्रायोफाइटा अन्तर्गत पर्ने बिरुवाहरूमा के हुन्छ त अहिले जुन दुईटा चरण हामी बुझेछौँ यिनीहरूको जीवनमा प्रक्रियामा, एउटा गेमेटोफाइटा र एउटा स्पोरोफाइटा। त अब गेमेटोफाइटा अलि लङ टाइमको हुन्छ, बढी समयसम्म के त गेमेटोफाइटा र कम समयसम्म के त हाम्रो यो स्पोरोफाइटा, जस कारणले गर्दा गेमेटोफाइटा अलिक प्रबल नेचरका हुन्छ। प्रबल माने जब प्रबल एउटा हुन्छ, तिमीलाई पढाउँछु म, एउटा हुन्छ प्रबल एउटा हुन्छ लुप्त। त प्रबलको मतलब प्रत्यक्ष देखा पर्ने, त जे बेसी लङ टाइम तेका त देखबे करबी न, जे बेसी टाइम लेतै तेका त देखबे करबे, नहीं देखबे? बात समझ अलिक नहीं हले। जेना मान के चीजके एकटा सिम्पल एक्जाम्पल से बुझै छियै। अब अहाँ टोलमे एकटा आदमी हले, ठीक है, आ ऊ 10 दिन रहलै तऽ ओहि 10 दिनमे बहुते कोइ ओकरा देख लेतै नहि, आ एगो आदमी अलै आ आइ अलै काल्हि खुना भोरे भए गेलै, तऽ केओ देखलकै केओ देखबे नहि केलकै। तऽ कहके जे लॉन्ग टाइम से प्रबल है कि लुप्त है? प्रबल। तऽ एहने बुझू कि ई जे गेमेट बनी ने, तऽ गेमेटके प्रोसेसके जे टाइम है से अलिक किनका लॉन्ग है आ स्पोर है से कथी तऽ शॉर्ट है। एहिके लागि अपना सब कहि सकै छियै यिनीहरूको जीवन प्रक्रियामा गेमेटोफाइटिक जेनेरेसन लामो अवधि र अथवा प्रबल र स्वतन्त्र हुन्छ। को त? को कुन चरण? लामो प्रबल स्वतन्त्र के मतलब कोन चरण त गेमेटोफाइट्स। कुन फाइट्स त? गेमेटोफाइट्स। ल त्यसपछि यी बिरुवाहरूमा भ्यास्कुलर तन्तुको विकास भएको हुँदैन। हेर भनेको थियो यसको तुलनामा त यो बिरुवाहरू, यसमा पर्ने बिरुवाहरू के हुन्छ त विकसित त हुन्छ, तर विकसितमा ज्यादै विकसित हुँदैन। अब यसमा के हुँदैन त भ्यास्कुलर टिस्युको विकास भएको हुँदैन। अब यो भ्यास्कुलर टिस्यु के हो यसको बारेमा पहिला बुझिराखौँ। तिमीहरूलाई म 9 क्लासमा भ्यास्कुलर टिस्युहरूको बारेमा पढाएको छु। अब कहाँ पढाएको छु याद छ तिमीहरूलाई? जटिल तन्तु जुन हामी पढाएका छौँ, जटिलमा दुई प्रकारका हामी पढाएका छौँ, एउटा जाइलम र एउटा फोयम, याद छ? त जाइलम फोइलम तन्तुको विकास हुनु नै के हो त भ्यास्कुलर टिस्युको विकास हुनु हो। अब भ्यास्कुलर टिस्युले गर्ने गर्छ के त म तिमीलाई बताइदिन्छु। जस्तै मानौँ कि कुनै रुख बिरुवा छ जुन बढी विकसित छ, अब त्यसमा यदि जाइलम फोयम अथवा जसलाई हामीहरू भ्यास्कुलर टिस्यु भन्छौँ, यदि त्यो टिस्युको विकास भएको छ, त्यो तन्तुको विकास भएको छ भने हामीलाई सिम्पली के बुझ्नुपर्ने हुन्छ भने यिनीहरूले जुन बिरुवामा यसको विकास भएको हुन्छ त्यो बिरुवाले जमिनबाट पानी सोसेर बिरुवाको विभिन्न भागहरूमा पातसम्म लग्न सक्छ। जस्तै खाना बनाउने क्रममा पानी चाहिएको चाहिएन त पानी सोसेर पातसम्म पुर्याउनु, फेरि त्यो पातमा तयार भएको खाना बिरुवाको अन्य भागमा पुर्याउनु, त यही जुन यस्ता प्रकारको जुन प्रोसेस हुन्छ नि कस्ता बिरुवामा, जुन बिरुवामा खास गरेर भ्यास्कुलर टिस्युको जाइलम फोयम तन्तुको के हुन्छ त विकास भएको हुन्छ। एउटाले के गर्छ, जस्तै जाइलमले के गर्छ त पानी सोसेर बिरुवाको विभिन्न भाग पातसम्म ल्याउने काम गर्छ। अब फेरि फ्लोएमले कसले कस्तो काम गर्ने गर्छ त पातमा तयार भएको खानालाई बिरुवाको विभिन्न भागमा पुर्याउने काम गर्छ। अर्थात् हामी के बुझ्छौँ भने सिम्पली यिनीहरूले परिवहनको काम गर्ने गर्छ। कस्तो त ट्रान्सपोर्टेसन जस्ता काम गर्ने गर्छ बिरुवामा। त यसमा खास गरेर यो भ्यास्कुलर टिस्युको, जसमा जाइलम र फ्लोएम तन्तु आउँछ, यो भ्यास्कुलर टिस्युको विकास भएको हुँदैन। कुरा बुझेको हुँदैन के त यो यसको विकास भएको हुँदैन यसमा। कसमा त खास गरेर ब्रायोफाइटा। अब हामी यसपछि ट्राकियोफाइटा पढ्छौँ नि, त ट्राकियोफाइटामा हैन एकदम विकसित बढी विकसित बिरुवाहरूको कुरा हामी गर्छौँ, यसमा विकास भएको हुन्छ। त याद राख्ने भ्यास्कुलर टिस्यु त बुझ्यो तिमीहरू हैन, खास गरेर हाम्रो बिरुवामा यस्ता प्रकारको तन्तु जसले परिवहन जस्ता कार्य गर्ने गर्छ, जसमा जाइलम र फ्लोएम तन्तुहरू यसमा आउँछ। कुरा बुझेको होइन? ल यसका एक्जाम्पलका कुराहरू हामी बुझेकै थियौँ। मर्केन्सिया, मस, रिसिया जस्ता बिरुवाहरू के अन्तर्गत त ब्रायोफाइटा अन्तर्गत पर्ने गर्छ। ल यसमा कुनै डाउट छ तिमीहरूलाई? छैन होला। अब हामी कुरा गर्छौँ तेस्रो नम्बरका के त, जसको नाम छ ट्राकियोफाइटा। ल अब ट्राकियोफाइटामा खास गरेर कस्ता प्रकारका बिरुवाहरू पर्छ त याद राख्ने यसको यो दुवैको तुलनामा बढी विकसित बिरुवाहरू, जस्तै यसमा पर्ने बिरुवाहरूमा खास गरेर हामी एकदम के त सबै थोकको विकास भएको, हामी जुन वरिपरिमा जुन देखिरहेको छौँ नि जति पनि विकसित बिरुवाहरू, त्यो सबै बिरुवाहरू खास गरेर हाम्रो कहाँ आउँछ त ट्राकियोफाइटा अन्तर्गत नै पर्छ। यसमा जाइलम फ्लोएम तन्तुको, जसलाई हामी भ्यास्कुलर तन्तु भन्छौँ, यो यसका विकास भएको हुन्छ। यसमा एकदम फुल नफुल्ने बिरुवामा पनि विकसितै बिरुवाहरू हुन्छ। जस्तै उन्यु कस्तो प्रकारका बिरुवा हो, फुल नफुल्ने बिरुवा हो, तर पनि उन्युमा के हुन्छ झार जरा काँड पात राम्ररी छुटिएका हुन्छन् हैन। त्यसपछि यिनीहरूले पनि खाना बनाउने काम गरेकै हुन्छ। कुरा बुझेको होइन? त भन्नुको अर्थ एकदम साना बिट्यानदेखि लिएर उन्यु जस्तै साना हर्सदेखि लिएर ठुल्ठुलो ट्रिजहरू, ठुल्ठुलो बिरुवाहरू खास गरेर कहाँ पर्छ त हाम्रो ट्राकियोफाइटामा पर्छ। र यसमा पर्ने बिरुवाहरूमा विशेष रूपमा हामीले जति पनि वरिपरि देखिरहेछौँ विकसित बिरुवाहरू, यसका जति पनि लक्षणहरू छ त्यही लक्षणहरू के भित्र आउँछ त हाम्रो ट्राकियोफाइटा अन्तर्गत आउँछ। कुरा बुझ्यो बुझेन? यसलाई हामी राम्रोसँग हेर्न सक्छौँ। जस्तै अब ट्राकियोफाइटा अन्तर्गत पर्ने बिरुवाहरूमा खास गरेर के हुन्छ भने तीनवटा, अब ट्राकियोफाइटालाई पनि कति भागमा त तीन भागमा। अब ट्राकियोफाइटाको विशेषता लक्षण बुझ्नुभन्दा राम्रो तिमीलाई म यही सबैको विशेषताहरू स्टेप बाई स्टेप पढाइदिन्छु। त यही विशेषताहरू त यसको विशेषता हुन जान्छ नि। कुरा बुझेको होइन? मानौँ कि कुनै अब म टेरिडोफाइटा अथवा जिम्नोस्पर्म अथवा एन्जियोस्पर्मको बारेमा पढाउँछु तिमीहरूलाई, अथवा मोनोकोटिलियन डाइकोटिलियन, त यही विशेषताहरू कसको विशेषता हुन जान्छ त हाम्रो ट्राकियोफाइटाको। कुरा बुझेको होइन? त अब हामी एकैचोटि केमा त सब डिभिजन के को बारेमा त ट्राकियोफाइटाका विशेषताहरू, त्यसपछि जिम्नोस्पर्ममा कस्ता बिरुवाहरू पर्छ, एन्जियोस्पर्ममा कस्तो पर्छ, यो सबै कुराहरू अब हामी भोलिको क्लासमा छलफल गर्नेछौँ हैन। यस्ता विशेषताहरू बुझ्नु नै के हो त हाम्रो ट्राकियोफाइटाको विशेषता भन्ने कुरा बुझ्न सक्छौँ। कुरा बुझेको होइन? त आजको लागि यति। ल एकछिन अब ध्यान दिएर सुन्नु त। यो हामी किङडम प्लान्टी पढिरहेको छौँ हैन। किङडम प्लान्टीमा खास गरेर हामीले अहिलेसम्म पढेका कुरालाई एकचोटि हामी रिमाइन्ड गर्दै अगाडिका जुन आजका बाँकीका कुराहरू हामीलाई पढ्नुपर्नेछ। जस्तै किङडम प्लान्टीमा खास गरेर हामीहरू अल्गीको बारेमा सकाइसकेछौँ, ब्रायोफाइटाको बारेमा पनि हामीले पढिसकेछौँ, ट्राकियोफाइटाका आज मेनली कुरा हामीहरू पढ्नेछौँ। कुरा बुझेको बुझेन? त ट्राकियोफाइटाको हाम्रो टेरिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्म, र एन्जियोस्पर्ममा पनि कतिवटा त दुईवटा। कुरा बुझेको बुझेन? जसमा हाम्रो मोनोकोटिलिडन, डाइकोटिलिडन, यो भयो हाम्रो एक दलीय र यो भयो दुई दलीय बिरुवाहरू जुन हुन्छ त्यसको बारेमा हामी छलफल गर्छौँ। ल त यसमा तिमीहरूलाई म सिम्पली केही झलक देखाउन चाहन्छु। यसमा हाम्रो सबैभन्दा कम विकसित के त बिरुवाहरू, खास गरेर एककोषीय बिरुवा, हरितकण बिरुवाहरू हाम्रो के त अल्गी अन्तर्गत पर्ने गर्छ। त्यस्तै ब्रायोफाइटामा हामीले धेरै कुराहरू बुझेको थियौँ, यसको तुलनामा यो यसमा अलिकति बढी विकसित हैन, तर यसमा पर्ने बिरुवाहरूलाई हामी के त उभयचर बिरुवा पनि भन्छौँ। किन भन्छौँ भन्ने कुराको विषयमा हामीले छलफल गरिसकेका छौँ। ल अब कुरा गर्छौँ हाम्रो ट्राकियोफाइटा। त तिमीहरूलाई थाहा छ ट्राकियोफाइटामा पर्ने जति पनि बिरुवा हरितकण बिरुवाहरू छ त्यो सबै बिरुवाहरू खास गरेर यिनीहरूको तुलनामा बढी विकसित बिरुवाहरू यसमा पर्ने गर्छ। कुरा बुझेको होइन? हामी यहाँसम्म के पढेका थियौँ भने कि जुन बिरुवाहरूमा के हुन्छ त कुन तन्तुको विकास भएको हुँदैन त भ्यास्कुलर तन्तुको विकास भएको हुँदैन। यसमा पर्ने बिरुवाहरूको भ्यास्कुलर तन्तुको विकास भएको हुँदैन। अब यहाँबाट यसमा जति पनि बिरुवाहरू पर्छ डिभिजन ट्राकियोफाइटामा। त ट्राकियोफाइटामा चाहे त्यो टेरिडोफाइटा होस्, चाहे त्यो जिम्नोस्पर्म होस्, चाहे एन्जियोस्पर्म होस्, यो सबैमा के हुन्छ त यसलाई विकसित भन्नुको मेन कारण के हो त? यसमा पर्ने जति पनि बिरुवाहरू हुन्छ त्यसमा भेस्कुलर तन्तुको विकास भएको हुन्छ। अर्थात् भेस्कुलर तन्तुमा हामी दुई किसिमका, एउटा हाम्रो जाइलम र फोइलम हैन, एउटा जाइलम थियो, एउटा के थियो फोएम तन्तु। यो दुईटा तन्तुको विकास भएकै कारणले गर्दा यसलाई सबभन्दा बढी विकसित मानिन्छ। डिभिजन केमा पर्ने त? ट्राकियोफाइटामा पर्ने बिरुवालाई। कुरा बुझ्नुभयो होइन? अब ट्राकियोफाइटामा पर्ने बिरुवाहरूमा सबभन्दा पहिला अब हामी टेरिडोफाइटाको बारेमा छलफल गर्छौँ। यो हाम्रो के छ त? डिभिजन छ। यो के हो त हाम्रो? यो हो हाम्रो डिभिजन। यो तिनवटा के भयो त हाम्रो? डिभिजन भयो हैन। र यसको अब यो तिनवटा डिभिजनमा यो के हो त हाम्रो? यो हो हाम्रो सब डिभिजन। यसरी हामीलाई बुझ्नुपर्ने हुन्छ। यो डिभिजन भयो र यो सब डिभिजन। कुरा बुझ्यो? ल, यस प्रकारले अब हामी कुरा गर्छौँ यो हाम्रो ट्राकियोफाइटाको सब डिभिजनमा टेरिडोफाइटा, जिम्नोस्पर्म, एन्जियोस्पर्म, जसमा सबभन्दा पहिला अब हामी कुरा गरौँ कसको बारेमा त? टेरिडोफाइटाको बारेमा। कसको बारेमा त? टेरिडोफाइटा। ल, अब टेरिडोफाइटामा के कस्ता प्रकारका बिरुवाहरू यसमा पर्छ, म तिमीहरूलाई यो टेरिडोफाइटा पढाउनुभन्दा पहिले यो एकचोटि म यो तिनटैको समग्रमा एउटा सानो मिनिङ, सानो केबाट त गुणबाट यसलाई बुझ्ने प्रयास गर्छु। यसमा कस्तो, यसमा कस्तो, यसमा कस्तो, त्यसपछि हामी यसका विस्तृत पढ्छौँ नि। कुरा बुझ्यो? ल, टेरिडोफाइटाको कुरा गर्दाखेरि हाम्रो यो फुल नफुल्ने विकसित बिरुवा खास गरेर हाम्रो टेरिडोफाइटामा पर्छ, फुल नफुल्ने विकसित। कुरा बुझेको होइन? त्यसपछि हामी जिम्नोस्पर्मको कुरा गर्छौँ त यसमा फुल त फुलाउँदैन, तर फुलको सट्टामा जुन पातको विकास भएको हुन्छ, फुलको सट्टामा माने वास्तविक फुल हुँदैन यसमा, यसको सट्टामा जुन पातको विकास भागको विकास भएको हुन्छ जसलाई हामी शङ्कु अर्थात् कोन भन्छौँ। अर्थात् फुलको सट्टामा यसमा के को विकास भएको हुन्छ त? कोनको। के को त? कोनको। यसमा त पटक फुलै फुल्दैन, यसमा फुल हामी वास्तविक फुलको भन्न सक्दैनौँ। यसमा पर्ने बिरुवाहरू यसमा वास्तविक फुलको सट्टा के को विकास भएको हुन्छ त? कोनको विकास भएको हुन्छ। र एन्जियोस्पर्मको कुरा गर्दाखेरि यसमा सबैभन्दा बढी विकसित भन्दा पनि हुन्छ, किनकि यसमा पूर्ण रूपमा एकदम वास्तविक फुलहरूको विकास भएको हुन्छ। फुलमा फल लाग्ने, ओभरी हुने, बिउ हुने जस्ता जति पनि प्रकारका बिरुवाहरू छ हैन, सबभन्दा बढी विकसित बिरुवाको कुरा गर्यो भने हाम्रो एन्जियोस्पर्ममा पर्छ। र एन्जियोस्पर्मलाई फेरि मोनोकोटिन डाइकोटिन जुन बाँटिएको छ त्यो कुरा हामी पछि पढ्छौँ। कुरा बुझ्यो? त हामी यो तिनटैलाई कसरी बुझ्यो त? फुल नफुल्ने विकसित, फुलको सट्टामा शङ्कु अर्थात् कोनको विकास भएको, वास्तविक फुल भएको, यसरी याद राख्ने। यो भयो मेन यसको के त, यस जुन डिभाइड गरेछ नि यसको मेन लक्षण भयो, विशेषता भयो। कुरा बुझ्नुभयो होइन? तिमीलाई सोच सिम्पली, ल कस्ता प्रकारका बिरुवालाई किङ यो हाम्रो सब डिभिजन टेरिडोफाइटामा राखेको छ त? फुल नफुल्ने विकसित। कस्तो प्रकारका बिरुवालाई सब डिभिजन हाम्रो के त जिम्नोस्पर्म राखेको छ त? फुलको सट्टामा कोनको विकास भएको अर्थात् वास्तविक फुल नभएको। र कस्तो प्रकारका बिरुवालाई एन्जियोस्पर्म राखेको छ त? त्यति बेला हाम्रो एकदम वास्तविक फुल भएको, फुलमा फल लाग्ने, फलभित्र बिउ हुने जस्ता सबभन्दा बढी विकसितलाई हाम्रो कहाँ त एन्जियोस्पर्म राखेको छ। कुरा बुझ्यो? यसलाई हामी यसरी पनि बुझ्न सक्छौँ। ल, अब हामी कुरा गर्छौँ हाम्रो टेरिडोफाइटालाई। अब टेरिडोफाइटाको मेनली विशेषताहरू के के हुन्छन् जस्ता कुराहरूको बारेमा हामी अब छलफल गर्नेछौँ। टेरिडोफाइटा, ल टेरिडोफाइटामा तिमीहरू नाम सुनेकै बिरुवाहरू जस्तै खास गरेर यसमा पर्ने जुन बिरुवाहरू हुन्छ, अब यसका मेनली लक्षणको कुरा यदि गर्यो भने यसमा पर्ने बिरुवाहरू खास गरेर कस्तो ठाउँमा त यो ओसिलो र छाया परिएको भाग ठाउँमा यस्ता बिरुवाहरू बढी हुन्छ। जस्तै तिमीहरू उन्यु सबैले हेरेको छ हैन? उन्यु त हेरेकै छ होला, उन्यु हेरेको छ कि छैन? यो के हो त हामीहरूको उन्यु हो। यो भनेको खास गरेर टेरिडोफाइटा अन्तर्गत पर्ने बिरुवा हो। यो सबैलाई थाहा छ कि यो फुल फुल्दैन र यो खास गरेर कस्तो ठाउँमा त ओसिलो र छाया परिएको ठाउँमा हुन्छ। त्यहाँ बढी त्यहाँ धुपसुप गइरहेको हुँदैन, एकदम त्यसको प्रभाव हुन्छ तर त्यहाँ धुप गइरहेको हुँदैन। कुरा बुझेको होइन? अब यसमा पर्ने बिरुवालाई, यो बिरुवालाई जब हामी यसलाई राम्ररी अध्ययन गर्छौँ भने यसमा हामी धेरै प्रकारका कुराहरू देखिरहेछ। यसमा जराको विकास भएको छ कि छैन? पातको विकास भएको छ कि छैन? त्यसपछि काण्डहरूको पनि विकास भएकै छ। भन्नुको जरा काण्ड पात एकदम स्पष्टसँग छुटिएको छ। अरू पातभन्दा यसको पात फरक छ कि सेम पहिला अर्कै जस्तो अरू बिरुवाको पात जस्तै मिल्दोजुल्दो छ है? फरक छ। यसको पात कस्तो लागिरहेछ हेर त, यसको पात कस्तो लाग्छ? हिजो तिमीहरूलाई भनेको थिएँ म, यसको पात लागिरहेछ प्वाख जस्तो, बिचबिचमा हेर्न साइड साइडबाट यस्तो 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 कटेको छ, प्वाख जस्तै पात छ कि छैन? हो। त्यसपछि एउटा अझै कुरा म के भन्छु तिमीहरूलाई, यसको जुन काण्ड हुन्छ नि, काण्ड जस्तै जसरी जब त्यो माटोमा मतलब यो बिरुवाको वृद्धि हुन्छ, जसै जसै बढ्छ त्यसको काण्ड के त राइजोममा के हुन्छ त डेभलप भएको हुन्छ। यसरी जमिनमा तेर्सो पारेर, जरा त भित्र हुन्छ नै, जमिनमा यसरी जुन काण्ड तेर्सो पारेर जुन रहेको हुन्छ नि त्यसलाई हामी राइजोम भन्ने। के भने त राइजोम। कुरा राइजोम के भयो बुझ्यो बुझेन होइन? मतलब यो बिरुवाको काण्ड राइजोममा विकास हुनुको अर्थ भयो त्यो काण्ड के भएर त जमिनसँग तेर्सो भएर। यसरी हुँदैन, जस्तै यो जरा छ नि, जरा त भित्रबाट होला, भित्रसम्म गएको होला जमिनको भित्र, तर राइजोम जुन हुन्छ नि, राइजोम काण्ड जुन विकसित भएको हुन्छ त्यो केसमा त जमिनसँग यसरी समानान्तर भएर के हुन्छ त जमिनभित्र रहेको हुन्छ, जसलाई हामी राइजोम भन्छौँ। त्यसमा यो पार्टको पनि विकास भएको हुन्छ। कुरा बुझ्नुमा आयो होइन? हो। त्यसपछि अब हामी कुरा गर्छौँ यसका विशेष कुराहरू। यसमा पर्ने जति पनि बिरुवाहरू छ, जस्तै उनीको हामी इक्जाम्पल दिन्छौँ, अन्य पनि बिरुवाहरूमा पनि यस्तै प्रकारको इक्जाम्पल हुन सक्छ। ल, अब यसमा पर्ने बिरुवाहरूको हामी विशेष रूपमा अब छलफल गर्छौँ। अब यसमा के कस्ता प्रकारका लक्षण, मेन मेन लक्षणहरूको बारेमा हामी छलफल गर्छौँ। पहिलो त हामीहरू छाया परेको ठाउँमा हुन्छ भन्ने कुरा हामी बुझि नै हाल्यौँ। अर्को कुरा, यसमा जब फुलै हुँदैन त बिउ थोरै हुन्छ। जुन बिरुवामा फुल हुँदैन, जुन बिरुवामा बिउ आउँछ, फल लाग्छ, लाग्दैन। हो, बिउ त हुँदैन, त बिउ नभएर माने फुल नफुल्नेमा पनि विकसित मानिन्छ, किनकि यसमा कुन तन्तुको विकास भएको हुन्छ त? भ्यास्कुलर तन्तुको विकास भएको हुन्छ। भ्यास्कुलर तन्तुको मतलब तिमीहरूलाई म सम्झाएका थिएँ, जसले के गर्छ त यो जराबाट पानीहरू सोस्छ र बिरुवाका विभिन्न भागमा पातसम्म के हुन्छ त पुर्याउने काम गर्छ। अनि त्यहाँ पातमा खाना तयार भएका खानालाई विभिन्न भागमा पनि पुर्याउने काम गर्छ। यो दुवै काम कसले गर्छ त? भ्यास्कुलर तन्तुले, जसमा एउटा जाइलम हुन्छ, एउटा फ्लोएम हुन्छ। त जाइलमले के गर्छ त यहाँबाट मिनरल्सहरू पानीहरू सोसेर पातसम्म लग्छ होइन, र त्यहाँ भएको खानाहरूलाई विभिन्न भागमा लग्ने काम गर्छ। भन्नुको अर्थ यसले परिवहन जस्ता कार्य गर्ने गर्छ बिरुवामा। कुरा बुझ्यो बुझेन? हो, त यो भयो हाम्रो भ्यास्कुलर तन्तुको। त्यही भएर फुल नफुल्नेमा तिमीलाई सोध्छ, फुल नफुल्नेमा सबभन्दा बढी विकसित बिरुवा कहाँ पर्छ त? टेरिडोफाइटा अन्तर्गत पर्छ। कहाँ पर्ने त? टेरिडोफाइटा। कुरा बुझ्नुभयो होला। ल, त्यसपछि अब हामी कुरा गर्छौँ यो बिरुवाको पातको पछिल्लो भागको कुरा हामी गर्छौँ, ठिक छ। यो फुल नफुल्ने बिरुवा छ, अब फुल नफुलेपछि त यिनीहरू पक्का अमैथुनिक प्रक्रियाबाट प्रजनन गर्छन् नै। कुरा बुझ्यो बुझेन? त अब अमैथुनिक प्रक्रियाबाट प्रजनन गर्छ त अमैथुनिक प्रजननमा पनि धेरै प्रकार हुन्छ। त्यसमा पनि जस्तै हाम्रो फिसन हुन्छ, बडी हुन्छ होइन, फ्रेगमेन्टेसन हुन्छ, एस्पोरुलेसन हुन्छ। त यी बिरुवाहरू कुन प्रक्रियाबाट त एस्पोरुलेसन मेथडबाट यिनीहरूले के गर्छ त नयाँ प्रकारका बिरुवाको उत्पत्ति गराउँछ। कुरा बुझ्यो? अमैथुनिक प्रजननमा। त अब यो बिरुवा जुन हुन्छ, खास गरेर यस्ता बिरुवाको जुन सबै पातमा त होइन, जुन बढी डेभलप पात हुन्छ पुरानो पातमा, त्यो पुरानो पातहरूमा के हुन्छ त यो बिरुवाको पातको पछिल्लो भागमा के हुन्छ, जस्तै यो पात छ नि, त्यो पातको पछिल्लो, यो पातमा जस्तै छैन होइन, त कुनै कुनै पातमा यसको पछिल्लो भागमा के होला त छैन, यसमा कहाँ छ?
या सब कहीं काट।
अलिक पुरानो पुरानो छ, ठिकै छ,
या।
ठिकै छ,
या।
ठिक छ, फरक पर्दैन। एकछिन ध्यान दिएर सुन, हेर यहाँबाट जस्तै म एउटा पात लिएछु यो बिरुवाको, ठिक छ। अब यो पातमा तिमीहरूलाई म केही देखाउन चाहन्छु। अब हुनको लागि त्यो सानो सानो छ त अलि हेर्नमा अलिक गाह्रो हुन्छ, तर पनि तिमीहरू हेरिहाल्छ, तिमीहरू हेरेको पनि छौ होइन, सबैले लिएर हेर्न पनि सक्छ। हेर, यो बिरुवाको जुन पात हुन्छ नि, यो पात भनेको त सिधा भयो, यसलाई हामी यसरी उल्टायो भने होइन, यसरी उल्टायो भने यो पातको पछाडिपट्टि के हुन्छ त साना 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 जुन नयाँ नयाँ हुन्छ त्यो खैरो हुँदैन, जुन पूर्ण रूपमा मतलब एकदम परिपक्व भइहालेको हुन्छ, त्यो परिपक्व पातको पछाडिमा के हुन्छ त खैरो टाइपको सानो सानो दाना जस्तै हुन्छ। हेरेको छ तिमीहरू? हेर त यहाँबाट हेरेको छ कि छैन? हेर त, हेरिरहेछ है, देखाइरहेछ है? हो। अब यो पातको पछाडिपट्टिमा जुन यो दानाहरू जुन छ नि, यो दानाहरूलाई हामी सोरी भन्ने। के भन्ने त? सोरी, याद राख्ने। अब बिरुवाको सबै पातमा त हुँदैन, तर जुन बढी परिपक्व भइसकेका जुन पातहरू हुन्छ, त्यो पातको पछिल्लो भागमा जुन सासाना दाना हुन्छ नि, जसलाई के भन्ने त? सोरी। त धेरै दानाहरूको समूहलाई सोरी भन्ने, र एउटा सिङ्गुलर कुरा गर्दाखेरि एउटा दानालाई हामी के भन्ने त? सोरस। के भन्ने त? सोरस भन्ने। त सोरी सोरस भनेको सेमै कुरा हो, एउटा सिङ्गुलर भयो र एउटा प्लुरल भयो। कुरा बुझ्नुमा आएन? अब हुन्छ के, यो जुन सोरीको कुरा म गरेछु, पातको पछिल्लो भागमा भएको जुन दानाहरूको कुरा गरेछु, खास गरेर यसैबाट के हुन्छ, यही दानाको मद्दतले के हुन्छ त खास गरेर यिनीहरू प्रजनन गर्ने गर्छ। त यसको प्रोसेस के हो, यसलाई पनि बुझ्ने प्रयास गर्छौँ हामीहरू। ल, सोरसमा रहेको एस्पोन्जियमले बीजाणु बनाउँछ। अब यो जुन सोरस छ नि, जस दानाको कुरा हामी गर्छौँ, यसमा एउटा एस्पोन्जियम हुन्छ, एउटा भागको नाम, यसैले के बनाउँछ त बीजाणु, जुन बीजाणुबाट फेरि नयाँ बिरुवाको उत्पत्ति हुन्छ। कुरा बुझ्यो बुझेन? सबै पातमा नहुन पनि सक्छ हैन, यो सोरी सबै पातमा हुन्छ त्यो ग्यारेन्टी हुन्छ? कुनै कुनै पातमा तिमीहरू जस्तै यसैलाई हेर्छौ त यसमा सबै पातमा सोरस अथवा सोरी छैन, कुनै कुनै पातमा हेर यहाँ छैन, तर जुन हाम्रो बढी पुरानो पातहरू छ त्यो पुरानो पातहरूमा छ, तर कुनै कुनैमा छैन। त जुन जुन पातमा यो सोरी अथवा सोरेस हुन्छ हैन, त्यो पातलाई हामीहरू स्पोरोफिल भने, के भने त? स्पोरोफिल। अर्थात् टेरिडोफाइटा अन्तर्गत पर्ने बिरुवाहरूको पातको पछिल्लो भागमा यदि सोरी छ भने त्यो पातलाई हामी स्पोरोफिल भन्ने, र जुन पातमा के त सोरीको विकास भएको छैन त्यो पातलाई के भने त? ट्रोपोफिल भन्ने। के भने त? ट्रोपोफिल भन्ने। दुईटा भयो, एउटा भयो स्पोरो, किनकि स्पोरुलेसन प्रक्रियामा यहाँबाट भाग लिन्छ, त्यही भएर त्यसलाई हामी स्पोरोफिल भन्ने। र खास गरेर जुन के त जुन पातमा सोरी हुँदैन त्यसलाई हामी के भन्छ त? ट्रोपोफिल भन्ने। त यस प्रकारले हाम्रो ट्रोपोफिल र के त स्पोरोफिल के हो भन्ने कुरा बुझ्यौँ। स्पोर उत्पादन गर्ने भएकोले गर्दा यी बिरुवाहरूलाई हामी के त स्पोरोफाइट पनि भन्छौँ। के भने त? स्पोरोफाइट। तिमीहरूलाई म यहाँ एउटा कुरामा फेरि त्यो रिमाइन्ड गराउन चाहन्छु, हामी यहाँ पढेका थियौँ, याद छ तिमीहरूलाई, यसमा अल्टरनेसन अफ जेनेरेसन हुन्छ भन्ने कुरा हामी बुझेको थियौँ। सेम यस्तै प्रकारले यहाँ पनि हुन्छ, तर यसमा अल्टरनेसन अफ जेनेरेसन हुँदाखेरि तिमीहरूलाई बताएका थिए कि पहिले यिनीहरूले ग्यामेट बनाउँछ हैन, ग्यामेटबाट जाइगोट बन्छ र जाइगोट अङ्कुरण भएर त्यसपछि स्पोरोफाइटिक चरणमा पुग्छ। मतलब यसमा पहिले हुन्छ ग्यामेटोफाइट, then after हुन्छ स्पोरोफाइट हैन, एकपछि अर्को। तर यसमा मतलब यसमा प्रबल भइहाल्यो हाम्रो के त ग्यामेटोफाइट। तर यसमा के हुन्छ, पहिले के बन्यो त हाम्रो, पहिले के त स्पोर जुन छ यसमा भएको जुन स्पोर छ त्यो जमिनमा खसेर त्यसपछि त्यहाँ खसेपछि त्यो ग्यामेट बन्छ। कुरा बुझेको होइन? त यसमा पहिले पहिले के भयो त हाम्रो स्पोरोफाइटिक अवस्था, अनि त्यसपछि के भयो त त्यही स्पोर फेरि के भयो त ग्यामेटमा जान्छ, ग्यामेटोफाइटमा जान्छ, अनि त्यसपछि ग्यामेटोफाइट भएपछि त्यस जमिनबाट नयाँ बिरुवाको उत्पत्ति हुन्छ। अर्थात् यिनीहरूले पनि के हुन्छ जीवन प्रक्रियामा अल्टरनेसन अफ जेनेरेसनमा भाग लिन्छ। कुरा बुझेको होइन? यो पनि, तर यसमा प्रबल भनेको स्पोरोफाइट हो, यसमा प्रबल भनेको के हो त ग्यामेटोफाइट हो। कुरा बुझ्नु आएको होइन? हो, यो कुरालाई पनि तिमीहरूलाई याद राख्नुपर्ने हुन्छ। बीजाणु जमिनमा झरेपछि अङ्कुरण भएर प्रोथालस नाम गरेको के त ग्यामेटोफाइट भन्छ। त जुन ग्यामेटोफाइट बनेको हुन्छ जसलाई हामी के भन्छ त प्रोथालस। के भन त प्रोथालस। अब प्रोथालस केसँग सम्बन्धित सोध्छ तिमीलाई, प्रोथालस केसँग सम्बन्धित छ त याद राख्ने जुन हाम्रो टेरिडोफाइटा अन्तर्गत पर्ने बिरुवाहरूमा, टेरिडोफाइटा अन्तर्गत पर्ने बिरुवाहरूको पातको पछिल्लो भागमा जुन हाम्रो ससाना दाना हुन्छ, सोरी हुन्छ, त्यो सोरीको मद्दतले गर्दा के हुन्छ त स्पोर बन्छ हैन, र त्यो स्पोर जमिनमा खसेपछि अङ्कुरण भएर जे बन्छ हैन त्यसलाई हामी के भन्छ त गेमेटोफाइट भन्छौँ। के भन त गेमेटोफाइट। त त्यो गेमेटोफाइटको नाम के हो त प्रोथालस। के हो त प्रोथालस। याद राख्ने, प्रोथालस गेमेटोफाइट भन्छ हाम्रो केमा त टेरिडोफाइटामा पर्ने बिरुवाहरूमा खास गरेर। कुरा बुझेको होइन? ल त्यसपछि यिनीहरूको जीवनचक्रमा पनि अल्टरनेसन अफ जेनेरेसन हुन्छ। त अल्टरनेसन अफ जेनेरेसनको कुरामा बताइ नै दिएछु, किनकि यसमा पनि के हुन्छ त जीवन प्रक्रियामा पहिले के त स्पोरोफाइट then after gametophyte भन्छ। त एकपछि अर्को चरण जुन अपनाइन्छ जीवन प्रक्रियामा त्यही नै के हो त हाम्रो अल्टरनेसन अफ जेनेरेसन। ल त अनि यसमा पर्ने जुन हाम्रो उन्युको साथसाथ अन्य पनि बिरुवाहरू छ, जुन बिरुवाहरूको इक्जाम्पलको रूपमा हामी न्युरो लिन सक्छौँ, पानी अम्ला लिन सक्छौँ, लाइकोपोडियम लिन सक्छौँ होइन, सिलाजेलिना लिन सक्छौँ, टेरिस लिन सक्छौँ होइन, आदि खास गरेर हाम्रो टेरिडोफाइटा अन्तर्गत पर्ने बिरुवाहरूका उदाहरणहरू। कुरा बुझेको होइन? त यो उदाहरण एकदम इम्पोर्टेन्ट याद राख्ने तिमीहरूलाई। तिमीलाई अब कसैले भनिदिन्छ क्लासिफिकेसन गर्नको लागि त त्यस्तो अवस्थामा हामी फँसिहाल्छौँ। कुरा बुझेको होइन? त याद राख्नुपर्ने हुन्छ कुन बिरुवा कहाँबाट लिएको छ, एक्जाम्पल एकदम इम्पोर्टेन्ट छ। कुरा बुझेको होइन? एक्जाम्पलबाट तिमीलाई के त कुन कुन डिभिजनमा छ, कुन सब डिभिजनमा छ, यसको लक्षण के हुन्छ जस्ता कुराहरू एक्जाम्पलबाट सोधिदिन्छ। त्यही भएर इम्पोर्टेन्सली के त हामी एक्जाम्पल एकदम याद राख्नुपर्ने हुन्छ। ल अब यसपछि अब हामी कुरा गर्छौँ, यो यसपछि अब हामी कुरा गर्छौँ के त जिम्नोस्पर्मको बारेमा। त यो त थियो फुल नफुल्ने बिरुवा है। यसमा कस्तो बिरुवा पर्यो त? फुल नफुल्ने बिरुवा यसमा पर्यो होइन, नन फ्लावरिङ प्लान्ट यसमा पर्यो। यसमा फुल फुल्छ तर त्यो फुल भनेको वास्तविक हुँदैन। यसमा फुलको सट्टा के को त शङ्कुको विकास भएको हुन्छ। यसको जेनरल के त विशेषतालाई हेर्दाखेरि फुलको सट्टा होइन, फुलको सट्टा होइन, फुलको सट्टा के को त शङ्कु, शङ्कु को विकास भएको। कुरा बुझ्नु आएको होइन? यहाँ त फुल नफुल्ने आइहाल्यो। यहाँ फुल फुल्नेमा पनि के त फुलको वास्तविक फुलको विकास नभएर फुलको सट्टा जुन पार्टको विकास भएको यसलाई हामी के भन्छ त? शङ्कु भन्छौँ। यसमा एकदम वास्तविक फुलको विकास भएको, यसमा के हुन्छ त हाम्रो वास्तविक के त फुलको विकास भएको, यसरी बुझ्ने। यसलाई हामी यसरी छुट्याउन सक्छौँ। हाम्रो ट्र्याकियोफाइटा अन्तर्गत पर्ने बिरुवाहरूलाई यस प्रकारले डिभाइड गरेको छ। ल यो अब हामी यसको बारेमा छलफल गर्न गइरहेको छौँ र यसमा पर्ने बिरुवाहरू खास गरेर कस्तो हुन्छ, यसका अन्य लक्षणहरू के के हुन सक्छ, यो सबै कुराहरूको बारेमा हामी विशेष रूपमा अब छलफल गर्नेछौँ। हेर त जिम्नोस्पर्म अन्तर्गत पर्ने बिरुवाहरूलाई हामी बिरुवाहरूको जुन बनावटको कुरा गर्छौँ त यसमा पर्ने म्याक्सिमम बिरुवाहरू कोन आकारको हुन्छ। कस्तो आकारको हुन्छ त? कोन। तिमीहरू हेर्न सक्छौ नि, यहाँ जुन देखिरहेछ सल्ल धुप्पी कस्तो देखिरहेछ तिमीहरू, यस्तो कोन आकारको छ कि छैन? त्यसपछि अन्य बिरुवाको पातहरू पनि त्यस्तै हुन्छ, पातहरू एकदम नोखिलो हुन्छ, धारिलो हुन्छ। कुरा बुझ्यो पुगेन? यसको पातहरू र पुरै बिरुवाको बनावट कोन सेपमा हुन्छ। कुरा बुझ्यो? अब यसका अन्य लक्षणहरू के के हुन सक्छ? यसमा पर्ने बिरुवाहरूमा जब वास्तविक फुल हुँदैन त के ओभरीको विकास भएको हुन्छ कि हुँदैन, हैन? त्यसपछि यसमा फल लाग्छ त फल कस्तो हुन्छ, यो सबै कुराहरूको बारेमा अब हामीहरू अन्य के त यसका विशेषताहरूमा बुझ्ने प्रयास गर्छौँ। ठिक छ? ल यसमा पर्ने बिरुवाहरूमा के हुन्छ त? विकास क्रममा जिम्नोस्पर्म बिउ उत्पादन गर्ने पहिलो बिरुवा हो। जिम्नोस्पर्म बिउ उत्पादन भन्नुको अर्थ बिना फुलबाट बिउ बन्नेमा केमा छ त्यो? पहिलो नम्बरमा। किनकि फुल फुल्ने त यसमा गइहाल्छ, यसमा वास्तवमा फुल त हुँदैन तर पनि बिउ हुन्छ, बिउ हुन्छ। अब बिउ नाङ्गो होस् चाहे ढाकेको कस्तो बेलै कुरा हो। त्यस कारणले गर्दा भनेको छ कि फुल न मतलब वास्तवमा फुल नभए तापनि बिउ उत्पादन गर्ने पहिलो बिरुवाहरू केमा आउँछ त? हाम्रो जिम्नोस्पर्ममा आउँछ। कुरा बुझ्यो बुझेन? त्यसपछि भनेको छ यी बिरुवाहरूमा वास्तविक फुलको सट्टा कोनको विकास, यिनीहरू भाले र कोन र पोथी कोन छोटा छोटै हुन्छ। मतलब यसमा पनि भाले र पोथी हुन्छ, एकलिङ्गी हुन्छ। फुलको सट्टामा त कोन हुन्छ नि, त कोनमा पनि भालेवाला अलग हुन्छ, पोथीवाला अलग हुन्छ। ठिक छ? भने यिनीहरू एकलिङ्गी हुन्छ। र परागसेचन माध्यम मतलब परागसेचन के को माध्यमबाट त? हावा। जस्तै परागसेचन तिमीहरू पढेकै छ, हावा पानीहरू अन्य माध्यमहरू पनि हुनसक्छ, पढेकै छ। त खास गरेर परागसेचन के को माध्यमबाट हुन्छ यिनीहरूमा त? हावाको माध्यमबाट। ठिक छ? त्यसपछि तिमीहरूलाई भनेको थियो अब वास्तविक फुल नभएर, वास्तविक फुलको विकास नभएकै कारणले गर्दा शङ्कु वा कोनमा के त ओभरी हुँदैन। जहाँ फुल हुन्छ त्यहाँ न ओभरी भन्छ, यहाँ त वास्तविक फुलै छैन नि। जहाँ ओभरी हुन्छ त्यहाँ बिउहरू कस्तो हुन्छ त? त्यत्तिकै नाङ्गो हुन्छ, त्यो कभरिङ गरेको हुँदैन। जस्तै हामीहरूको अन्य बिरुवाहरूको जुन हाम्रो फललाई हेर्छ त त्यसको माथि बोक्रा हुन्छ कि हुँदैन? बिउलाई माथिबाट ढाकेको हुन्छ कि हुँदैन? बिउ भित्र हुन्छ कि बाहिर हुन्छ? तर यसमा के त बिउ जुन हुन्छ नि त्यो बिउ भनेको के त बिउ के हुन्छ त? त्यत्तिकै हुन्छ। मतलब यसलाई मतलब जुन हाम्रो फल हुन्छ फलभित्र हुँदैन, त्यत्तिकै नाङ्गै हुन्छ। केमा त पर्ने त खास गरेर हाम्रो जिम्नोस्पर्ममा पर्ने के त बिरुवाहरूको। ठिक छ? यहाँ दिएको पनि छ शङ्कु वा कोनमा ओभरी हुँदैन जसले गर्दा फल लाग्दैन र त्यसैले बिउ फलभित्र नभई के हुन्छ त? नाङ्गे हुन्छ। यसरी बुझ्ने। त्यसपछि यिनीहरूको पात लाम्चो र सियो जस्तो हुन्छ भनेको थियो। लाम्चो भनेको अलि लामो हुन्छ, सियो जस्तो एकदम नोखीदार हुन्छ। जस्तै खजुर तिमीहरू हेरेछ नि, खजुरको जुन पात हुन्छ कस्तो नोखीदार हुन्छ, सेम त्यस्तै टाइपको। त्यस्तै अब हेर काण्ड बाहिरबाट बाक्लो बोक्राले छोपेको हुन्छ, यो त हाम्रो यसमा पनि परिहाल्छ। काण्ड भनेको जुन हुन्छ नि त्यसको माथिबाट बोक्रा छिल्का जग्गा कहै त्यो यसमा पनि पर्ने गर्छ। त्यसपछि हो धेरै इम्पोर्टेन्ट पोइन्ट तिमीलाई सुरुमा भनेका थिएँ, प्राय बिरुवाहरूको घोप्टिएको सोली आकारको हुन्छन्। सोली भनेको कोन, त्यही कोन आकारको, घोप्टिएको सोली आकारको हुन्छ। म्याक्सिमम बिरुवाहरू सबै हुन्छ त्यो जरुरी छैन, तर यस सब डिभिजनमा पर्ने म्याक्सिमम बिरुवाहरूमा के हुन्छ त खास गरेर जुन बिरुवाको जुन आकार हुन्छ नि त्यो सोली सेपमा हुन्छ। कुन सेपमा त? सोली सेपमा। त्यसरी यिनीहरूलाई के भन्छ त? कोनधारी बिरुवा भनिन्छ। यस कारणले गर्दा यसमा पर्ने बिरुवाहरूलाई कन्फिरस प्लान्ट, कोनधारी बिरुवा भनिन्छ। याद राख्ने के त? कोनधारी। कोनधारी बिरुवाको अर्थ बुझ्यो? ए कोनधारीको मतलब बुझ्यो? जुन त्यसको जुन सेप हुन्छ नि कोन आकारको, त्यही भएर यसलाई के भन्छ त? यसमा पर्ने बिरुवालाई के भन्छ त? कोनधारी बिरुवा। कुरा बुझ्नमा आयो होला, के भन त? कोनधारी बिरुवा। ठिक छ? ल यति भइसकेपछि अब हामी नेक्स्ट कुरा गर्छौँ। अब अर्को चाहिँ हामीहरूको के त यी बिरुवाहरूमा जरा जमिन टाढाको टाढासम्म फैलिएको हुन्छ, किनकि रुख हुन्छ, ठुल्ठुलो रुख हुन्छ त जमिनभित्र त टाढासम्म के त जरा फैलिएकै हुन्छ। ल यहाँसम्म कुनै डाउट छ तिमीहरूलाई? ल त अहिलेसम्म हामीले के सकायो त? टेरिडोफाइटा र टेरिडोफाइटा पछि जिम्नोस्पर्म। अब यो पृथ्वीको सबैभन्दा बढी विकसित बिरुवाको बारेमा हामी छलफल गर्छौँ। यो पृथ्वीमा जति पनि हरितकण बिरुवाको बारेमा अहिले जुन हामी छलफल गरेका छौँ, यहाँबाट जुन छलफल गर्यो, यसमा सबैभन्दा बढी विकसित बिरुवाहरूको अब हामी छलफल गर्नेछौँ। अर्थात् हाम्रो के त एन्जियोस्पर्ममा पर्ने बिरुवाहरूको बारेमा।
त तिमीहरू जति पनि बिरुवा यहाँ खास गरेर हामी यहाँ देखिरहेछौँ नि, हामी यहाँ वरिपरि देखिरहेछौँ, यो सबै खास गरेर यो एन्जियोस्पर्म पर्ने बिरुवाहरू, किनकि हामी जति पनि बिरुवाहरू देखिरहेछौँ नि हाम्रो यो स्कुलको यो के हो त प्राङ्गणमा अथवा यो स्कुलको वरिपरि यो सबै फुल फुल्ने बिरुवाहरू छन्। कुरा बुझेको होइन? र जति पनि फुल फुल्ने वास्तविक फुल आमको मजर कहाँ गयो? धानमा तिमी फुल हेर्छौ? हेर्दैनौ, तर त्यो धानभित्र पनि जुन हुन्छ नि कहिले हामीहरू कर खाइरहेको हुन्छ, त्यो भित्रै जरुरी छैन कि सबै देखाएर फुलाउँछ, केही बिरुवाहरू भित्रभित्र पनि फुलेको हुन्छ। यदि फुल्दैन भने त्यहाँ त्यो धानै फल्दैन नि। कुरा बुझेको होइन? त्यो सबै फुल फुल्ने बिरुवाहरूमा आउँछ। ल अब फुल फुल्ने बिरुवामा पनि के गरेको छ, यो वास्तविक फुल हुने बिरुवा जुन छ एन्जियोस्पर्म, अब एन्जियोस्पर्मलाई कति भागमा त दुई भाग बाँडिदिएको छ। त हामी डाइरेक्टै यो दुवैको बारेमा बुझ्छौँ त यसको विशेषता त्यतिकै बुझिहाल्छौँ होइन। मेनली विशेषता के भयो त यसमा, यिनीहरूमा वास्तविक फुलको विकास भएको हुन्छ। जहाँ वास्तविक फुल हुन्छ त्यहाँ ओभरी हुन्छ कि हुँदैन? फल लाग्छ कि लाग्दैन? यसैको आधारमा हामी भन्न सक्छौँ नि कुरा। यो अलिक कम भयो, अलि यो बढी विकसित भयो। कुरा बुझेको आएन? ल अब हामी कुरा गर्छौँ अब एकदलीय, यसमा पर्ने एकदलीय र दुदलीय दुवैको कुरा म एकैचोटिमा तिमीहरूलाई कम्पेयर गरेर दुवैलाई तुलना गरेर म सम्झाउने प्रयास गर्छु। कुरा बुझ्न आइरहेछ नि? अब एकदलीय के हो र दुदलीय के हो, अब ध्यान दिएर तिमीहरू सुन्दै जाने। हुनको लागि हामी दुईवटा पात लिएर आएको हुन्थ्यो, त्यसको जरा त त्यहाँबाट पनि राम्रोसँग बुझ्न सक्थ्यौ, तर पनि तिमीलाई म सम्झाउने प्रयास गर्छु एकदलीय र केमा त दुदलीयमा कसरी हामी बुझ्न सक्छौँ भिन्नता। ल एकदलीय बिरुवा यो तिमीहरू सानो क्लासमा पनि एकदलीय दुदलीयहरूको बारेमा सुनेको होला। मेनली तिमीहरू के सुनेको छ एकदलीय दुदलीयको बारेमा? तिमीहरूले सुनेका कुरा म भन्न चाहन्छु। जब तिमीहरू सानो थियो नि त सानो कक्षामा तिमीहरू एकदलीय भनेको जसको बिउमा एउटा फ्ल्याक्टा हुन्छ, दुदलीय भनेको जसको बिउमा दुईटा फ्ल्याक्टा हुन्छ, कोटिलिडन, यस्तो तिमीहरू यो आधारमा पढेको छ। त्यो ठिक कुरा हो, गलत कुरा होइन। तर मात्रै हामी बिउको आधारमा एकदलीय दुदलीय छुट्याउन सक्दैनौँ। अब जुन बिरुवाहरूमा बिउ मानौँ कि बिउको विकास भएको हुँदैन, खास गरेर डेभलप हुँदैन, त्यस्ता बिरुवालाई फेरि कसरी पहिचान गर्ने? त यसको पनि आधारहरू छ, त्यो आधारहरू म तिमीलाई भन्ने प्रयास गर्छु। त सबभन्दा पहिले त बिउको आधारमा त हामी बुझ्यौँ नि, जसमा एउटा फ्लेक्टा हुन्छ। अब एउटा फ्लेक्टा कति के हो? जस्तै चामलको कुरा गर्छु म, धानको। त धानको जुन चामल हुन्छ, चामलमा एउटा फ्लेक्टा हुन्छ कि दुईटा फ्लेक्टा हुन्छ? दुईटा फ्लेक्टा भनेको त्यसलाई हामी कुनै वस्तुले हिर्कायो भने, चाहे त्यसलाई हामी पिस्ने प्रयास गर्यो भने त्यो दुई फाँकमा के हुन्छ त बदलिहाल्छ, छुटिहाल्छ। जस्तै जति पनि दालहरू छ नि, दालहरू त हेरेकै छ तिम्रो, दाललाई जब हामी जाँतामा जसलाई के गर्छौँ त, जाँतामा जब हामी त्यसलाई पिस्ने प्रयास गर्छौँ त त्यो के त मेनली दुई भागमा दुईटा फ्लेक्टामा छुटिएको हुन्छ। हेरेको छ कि छैन? एना बुझौँ न कि जाँतामा धके पिस्लिए त दू फाँकमा भऽ गेलै त दुदलीय, आ पिस्लिए आँटा भऽ गेलै त एकदलीय, माने पिसा के पुरै पाउडर भऽ गेलै एकदलीय। आ जे पिसैलाके मतलब पिसैलाके बाद दू भागमे टुक्रिया गेलै, छुटिया गेलै, तऽ सब दुदलीय बिरुवा भऽ गेलै। तब अहाँ एक एक्जाम्पल नीकसँ बुझि सकै छी। गहुँ कथी हो सकै, एकदलीय कि दुदलीय? एकदलीय। मकै एकदलीय। आँप केला दुदलीय भेलै? त्यसको भित्रमा जुन टिक्लाको जुन हुन्छ नि त्यो आँठीभित्र त्यसको बिउ तिमीहरू हेरेको होला, त्यो दुदलीय हुन्छ। कहिलेकाहीँ हामीहरू त्यसलाई फिफी बनाउनमा प्रयोग गर्छौँ, हेरेछ तिमीहरूले? मोला के धेरै बनायो होला। ल अलिक ध्यान दिएर सुन्ने प्रयास गर तिमीहरू। अब एकदलीय दुदलीयको बिउको आधारमा त हामी बुझिहाल्यौँ, यसको अन्य आधारहरू पनि छ। अब अन्य आधार के के छ त्यसको बारेमा पनि तिमीलाई भन्छु म। पातलाई अध्ययन गर्दाखेरि एकदलीय बिरुवाको र दुदलीय बिरुवाको पातलाई जब हामीहरू सूक्ष्म अध्ययन गर्छौँ त त्यहाँ पनि हामी एउटा कुरा हेर्छौँ, जुन एकदलीय बिरुवाहरू हुन्छ नि त्यसको पात लामो हुन्छ र दुदलीय बिरुवाको पात के हुन्छ त चौडा टाइपको हुन्छ। जस्तै धानको म तिमीलाई भन्छु त धानको पात कस्तो हुन्छ त यस्तो लामो टाइपको हुन्छ। र यस जस्तै म पिपरीको के त पातको कुरा म गर्छु त पिपलको पातको पात यस्तो प्रकारको हुन्छ, अलिक चौडा टाइपको हुन्छ। त जुन जुन बिरुवाको पात चौडा हुन्छ त्यो दुदलीयमा आइहाल्छ र लामो वाला एकदलीयमा। यसमा एउटा अझै कुरा छ, के छ तिमीलाई थाहा छ? जुन जसको पात लामो प्लस यसमा भएका नसाहरू शिराहरू हुन्छ, तिमीहरू हेरेको त्यसमा जुन नसहरू गएको हुन्छ नि बिरुवाको पातमा बिच बिच एउटा गएको हुन्छ, त्यसपछि साइडबाट गएको हुन्छ। त जुन बिरुवा एकदलीय हुन्छ नि त्यो एकदलीय बिरुवामा नसा जुन हुन्छ यो नसा एकदम सिधा सिधा हुन्छ, एकदम समानान्तर हुन्छ, प्यारलेल हुन्छ। केमा त एकदलीय बिरुवामा। तर दुदलीय बिरुवामा तिमीहरू हेर्छौ यो एकदम यस्तो यस्तो बाङ्गो बाङ्गो हुन्छ, यस्तो यस्तो बाङ्गो, हेरेको छ कि छैन? त यसमा भएका शिराहरू दुदलीय बिरुवामा भएका पातमा भएका शिराहरू के हुन्छ त एक आपसमा समानान्तर हुँदैन र एकदलीय बिरुवामा भएका शिराहरू एक आपसमा समानान्तर हुन्छ। जस्तै बाँस एकदलीय कि दुदलीय? एकदलीय। हामी त अब बिउको कुरा गर्दैन, त्यहाँ हामी त पात हेर्छौँ, कुरा बुझेको बुझेन? त यो भयो हाम्रो के त। अब एउटा कुरा म तिमीलाई सिम्पली बताइदिन्छु, तिमीलाई म दुईवटा पात दिन्छु, एउटा बाँसको पात दिन्छु, एउटा पिपरको पात दिन्छु, दुवैलाई भन्छु बिचबाट चिर्नको लागि। त तिमी जब बाँसको पातलाई चिर्छौ त एकदम सिधा चिराउँछ कि बाङ्गोटिङ हुन्छ? बाङ्गोटिङ हुन्छ।
बिचबाट, किनकि त्यसको जुन के हुन्छ त यो सिरा हुन्छ नि त्यो एकदम स्ट्रेट हुन्छ। जब म तिमीलाई भन्छु यसको पातको मतलब पिपलको पातलाई चिर्नको लागि त तिमीहरू चाहिँ त्यहाँ चित्रीबित्री भइहाल्छ। हो, यो त तरिका छ बुझ्ने एक दलीय दुई दलीयको कुरा बुझ्नु आयो आएन? हो, अब हामी अर्कै कुरा गर्छौँ। पातपछि अब हामी यसको काण्डको कुरा गर्छौँ। तिमीहरू हेर्छ एक दलीय बिरुवामा काण्डमा के हुन्छ, काण्डको भित्र खोक्लो हुन्छ तर बिचबिचमा के हुन्छ त गाँठो परेको हुन्छ। जस्तै बाँस हेरेको छ कि छैन? बिचमा के हुन्छ त स्पेस हुन्छ कि पुरै भरेको हुन्छ? माने एकदम खोक्ला हुन्छ कि भरेको हुन्छ? खोक्ला टाइपको हुन्छ। कुरा बुझेको होइन? तर सिसोलाई हेरौँ त, सिसोमा चाहे आफैको बोटलाई हेरौँ त, यसको जुन फट एकदम पुरैको पुरै के हुन्छ त एकदम भरिएको हुन्छ, खोक्ला हुँदैन। कुरा बुझ्नु आएको आएन? त जुन हाम्रो खोक्ला र बिचमा गाँठो परेको हुन्छ र गाँठो भएको भागबाट फेरि नयाँ नयाँ ब्रान्च आएको ब्रान्च हुन्छ, त्यसबाट हाँगा बङ्गा निस्केको हुन्छ। जस्तै बाँसमा पनि तिमीहरूको उखुमा हेरेको छ होला, हेरेको छ कि छैन? अब सबै यसमा पर्दैन, कुनै कुनैमा बिचमा त्यो खोक्ला हुन पनि सक्दैन, तर विशेष रूप जस्तै हामी धानको कुरा गर्छौँ त धानको बिचमा खोक्ला हुन्छ कि हुँदैन? गहुँको बिचमा खोक्ला हुन्छ कि हुँदैन? बिचबिचमा गिढर हुन्छ, गाँठ हुन्छ, त्यो बेग्लै कुरा हो। त जस जस जुन खोक्ला टाइपको हुन्छ त्यो के भइहाल्यो त हाम्रो एक दलीय। अब बिचमा खोक्ला हुँदैन, एकदम कसिएको हुन्छ, त्यो दुई दलीय भइहाल्यो। यो भयो के त काण्डको आधारमा। अब हामी जरालाई हेरौँ, जरालाई पनि हेर्न सक्छौँ। जराको कुरा गर्दाखेरि जुन बिरुवाको जरा एकदम जस्तै यो मानौँ कि एउटा बिरुवा छ, यसको जरा यसरी एकदम गुच्छो परेको छ, सबै जराहरूको लगभग लगभग साइज के छ त बराबर छ, के छ त साइज के छ त बराबर छ। जस्तै धानमा जब हामी धानलाई उखाड्छौँ त त्यसको जराहरू मतलब एकअर्कासँग एकदम बराबर हुन्छ कि कुनै धेरै ठुलो भित्रसम्म गएको हुन्छ कि बाहिर मतलब त्यो सानो हुन्छ, पुरै फैलिएको हुन्छ, त्यस्तो हेर्छ तिमीहरू बराबर। माने जुन कुनै कुनै बिरुवाहरू के हुन्छ त जस्तै यो जरा छ नि त कुनै यस्तो फैलिएको हुन्छ, त्यसबाट निस्केर फेरि यस्तै यता गएको हुन्छ, फेरि यता गएको हुन्छ, यता गएको हुन्छ, हो सिसोहरू भयो। त जसको जरा गुच्छे हुन्छ, जना प्याजको जरा देख्ने छी, त जसको जरा एकै ठाउँमा झुप्पो परेको हुन्छ त बुझ्ने त्यो के हो त एक दलीय। यो के भयो त? जसको जरा हुन्छ के हुन्छ, जसलाई मूल रुट हुन्छ, मूल रुट भनेको अर्थ हुन्छ जसको भित्रसम्म गएको हुन्छ, एकदम फैलिएको हुन्छ, बराबर हुँदैन, त्यो के भयो त हाम्रो दुदलीय। त हामी जरालाई पनि बुझिहाल्यौँ। कुरा बुझ्नु आएको होइन? अब जरा बुझिसकेपछि, काण्ड बुझिसके, पात बुझिसकेपछि अझै फुलको कुरा हामी गर्छौँ। अब हामी त्यसमा जुन फुल लाग्छ नि, अब फुलको कुरा गर्दाखेरि हेर जुन बिरुवाहरू एकदलीय हुन्छ, याद राख्ने, एकदलीय बिरुवाहरूको फुलमा र दुदलीय बिरुवाहरूको फुलमा के डिफ्रेन्ट पाउँछौँ हामीहरू। जुन एकदलीय बिरुवा हुन्छ नि, एकदलीय बिरुवामा यो फुलको गुणाङ्क हुन्छ 3वटा मात्रै हुन्छ या त 3को गुणाङ्कमा हुन्छ। यसको कुरा तिमीहरू बुझ्न, म तिमीलाई देखाइदिन्छु अर्को क्लासमा। फुलमा जुन हुन्छ नि फुलका पातहरू, रङ्गिन भागहरू, त तिमी जस्तै गुलाबको फुलमा कत्रो हुन्छ, मतलब त्यही रङ्गिन पातमा रङ्गिन पात कत्रो घुच्चो परेको हुन्छ। अब त्यो घुच्चो परेको प्रत्येक पातलाई हामी पुष्पदललाई यदि हामी गिन्ती गऱ्यौँ भने जुन 3वटा, जसमा 3वटा पाइयो, 3वटा पाइयो अथवा 3 दुना 6, 3 तिया 9, 3 6, माने 3को गुणाङ्कमा जति पनि यो हुन्छ, यो फुलमा भएको पुष्पदल पातहरू त्यो बुझ्ने एक दलीय हो। तिमीहरू गएर कुनै पनि फुललाई हेर्न सक्छौ। यदि 3 छोडेर 4 वा 5 गुणाङ्कमा छ, जस्तै कुनै फुल छ यसमा कतिवटा छ त 1 2 3 4 अथवा कुनैमा 5वटा छ जस्तो, त यो 4को गुणाङ्कमा अथवा 5को गुणाङ्कमा यो फुलको सङ्ख्या रहन्छ त बुझ्ने कि त्यो के हो त दुदलीय। त यस प्रकारले हामी एकदलीय दुदलीय फुलको आधारमा पनि सिक्न सक्छौँ। अहिले म तिमीलाई 4वटा पोइन्ट भनेको छु, यसमा तिमीहरूलाई डाउट हुँदैन होला कि एकदलीय दुदलीय के हो भनेर। म दुवैलाई एकैचोटि सम्झाइदिएको एकदलीय दुदलीय के हुन्छ। यसमा के त एकलिङ्गी पनि, सरी एकलिङ्गी पनि हुन सक्छ, द्विलिङ्गी पनि हुन सक्छ। यो सबै कुरा हामी बुझि नै हाल्यौँ। यिनीहरूको फुलमा ओभरीको विकास भएको हुन्छ इत्यादि कुरा हामी राम्रोसँग बुझ्यौँ। यसमा कुनै डाउट छ तिमीहरूलाई? छैन होला। ल अब यसका इक्जाम्पलका कुरा गर्दाखेरि तिमीहरूलाई थाहा छ मोनोकोटिल भनेको धान, गहुँ, मकैहरू आइहाल्यो। यसमा हाम्रो सुन्तला, आँप होइन, कटहर, बरहर जस्ता कुराहरू आइहाल्छ। यो सबै हाम्रो केमा आइहाल्छ त? दुदलीयमा आइहाल्छ। ल अहिलेसम्म जति पनि कुरा हामीले पढेछौँ होइन, यो सबै के थियो त हामीहरूको खास गरेर किङडम प्लान्टीको जुन क्लासिफिकेसन थियो। अब किङडम प्लान्टीको क्लासिफिकेसन यहाँबाट हाम्रो सकेको छ र बाँकी कुराहरू अब किङडम एनिमेलिया जुन छ अब हामी नेक्स्ट क्लासमा छलफल गर्नेछौँ। ल।